सो हिजो हामीले के को कुरा गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले सर्कुलेटरी सिस्टममा थियौँ। सर्कुलेटरी सिस्टममा हामीले के को कुरा गऱ्यौँ त भन्दाखेरि यहाँको चाहिँ ब्लडको चाहिँ कुरा गऱ्यौँ होइन। ब्लडमा चाहिँ 55% जति प्लाज्मा हुन्छ र 45% जति चाहिँ के हुन्छ, फर्मड एलिमेन्ट हुन्छ। त्यसमा चाहिँ हामीले आरबिसी डब्लुबिसीको कुरा गरेको थियौँ र त्यही क्रममा हामीले क्यान्सरको पनि कुरा गरेको थियौँ। क्यान्सरको कुरा गर्दाखेरि राइट, ल्युकेमियाको कुरा गर्दाखेरि चाहिँ इन्क्रिमेन्ट इन the number भए पनि हुँदो रहेछ, डिक्रिमेन्ट इन the number भए पनि हुँदो रहेछ बेटा है। तर एब्नर्मल सेल्सको ग्रोथलाई चाहिँ हामी के भन्छौँ त, ल्युकेमिया भनेर भन्छौँ, जसलाई चाहिँ ब्लड क्यान्सर भनेर भन्छौँ बेटा, ठिक छ। ओके, मैले आरबिसीको कुरा गरेँ, डब्लुबिसीको कुरा गरेँ र थ्रोम्बोसाइट्स प्लेटलेट्सको पनि कुरा गरेँ राइट। अब हामी कहाँ जाँदैछौँ त भन्दाखेरि चाहिँ एक्सटर्नल स्ट्रक्चर अफ the हार्टमा जाँदैछौँ। एक्सटर्नल स्ट्रक्चर अफ the हार्टमा जानुभन्दा अगाडि राइट, लिम्फोसाइट्सको मैले कुरा गरिसकेको छु। ओके फाइन, अब हामी कहाँ जान्छौँ त भन्दा यो भइहाल्यो, ल्युकोसाइट्स काउन्टको कुरा गरेँ मैले राइट। यो रेसियो तपाईँहरूलाई याद गर्नुहोस् भनेको थिएँ राइट। सबभन्दा बढी न्युट्रोफिल छ, त्यो पछाडि लिम्फोसाइट छ, त्यो पछाडि मोनोसाइट छ, त्यो पछाडि एसिडोफिल छ, then the basophils हुन्छ है, ठिक छ बेटा। तपाईँहरूले यो बुझिसक्नु भएको छ राइट। अब प्लेटलेट्सको कुरा पनि हामीले गरिसकेका छौँ राइट। यसको काउन्टको कुरा गऱ्यौँ, थ्रोम्बोसाइटोसिसको कुरा गऱ्यौँ राइट, थ्रोम्बोसाइटोपोएसिसको कुरा गरेको छौँ राइट। सेल फ्रेगमेन्ट्स हो भनिसकेको छु मैले। इन्क्रिज इन नम्बर भयो भने के भन्ने भनेर साइटोसिसलाई इन्क्रिज भनेर भन्छौँ, पिनियालाई हामी के भन्छौँ, डिक्रिमेन्ट इन the number भनेर भन्छौँ। सो तपाईँले यो पर्टिकुलर सेल्सहरूको चाहिँ डिक्रिजिङ अर्डरमा के हेर्नुभयो, रेसियो हेर्नुभयो भने चाहिँ आरबिसी सबभन्दा बढी हुन्छ, त्यो पछाडि प्लेटलेट्स हुन्छ, त्यो पछाडि मात्र डब्लुबिसी हुँदो रहेछ राइट। आरबिसी मिलियनमा छ भनेदेखि राइट, प्लेटलेट्सहरू ल्याक्समा छन् र थाउजन्ड्समा के पाउनुहुन्छ तपाईँले, डब्लुबिसिजहरू पाउनुहुन्छ। ओके, न मैले हार्टको कुरा गरेको थिएँ। यति बेला तपाईँलाई मैले तपाईँले कसरी देख्न सक्नुहुन्छ त यहाँ राइट। तपाईँले यहाँनिर तपाईँलाई स्पेसली हामीले के को कुरा गरेको थियौँ यहाँनिर चाहिँ हामीले के को कुरा गरेको थियौँ भन्नुहोस् त। हामीले यहाँनिर चाहिँ के को कुरा गरेको थियौँ, यहाँनिर चाहिँ हामीले भ्याल्भ्सको कुरा गरेको थियौँ, हेर्नुहोस् त राइट। यो र बाइकस्पिड र ट्राइकस्पिड भाल्भको मैले कुरा गरेको थिएँ, तपाईँहरूले यो बुझिसक्नु भएको छ। It is mesodermal in origin, weights 250 grams to 300 grams हुन्छ भनेर भनेको थिएँ मेल र फिमेलमा राइट। अब यसको measurement 27 centimeter to 9 centimeter, 20 centimeter into 9 centimeter, enclose in the thoracic cage. Thoracic cage केले बनेको छ हामीले रेस्पिरेसनमा पढिसकेका छौँ राइट। अर्को चाहिँ double layer pericardium, visceral and the parietal pericardium हुन्छ भनेर भनेको छु। यो वर्डहरू फेरि पनि आउन सक्छ, यो चाहिँ दुईवटा लेयरले बनेको हुन्छ भन्न खोजेको, ठिक छ बेटा। ओके, पेरिकार्डियम फ्लुइड राइट, यसको बिचमा चाहिँ तपाईँले के पाउनुहुन्छ, यो चाहिँ के हो, PARIETAL, parietal pericardium हो राइट। पेरिकार्डियम, पेरिकार्डियमलाई हामी एपिकार्डियम पनि भन्छौँ है, ल एपिकार्डियम पनि भन्छौँ। ओके राइट। अनि यो चाहिँ के हो, भिसरल, VISCERAL, visceral pericardium हो। यो बिचकोलाई चाहिँ हामीले के भन्छौँ त बेटा, पेरिकार्डियल क्याभिटी भनेर भन्छौँ, or space, pericardial space or cavity भनेर भन्छौँ। यसमा चाहिँ तपाईँले के पाउनुहुन्छ त, पेरिकार्डियल फ्लुइड पाउनुहुन्छ। के पाउनुहुन्छ बेटा, पेरिकार्डियल फ्लुइड पाउनुहुन्छ। यो पेरिकार्डियल फ्लुइडले चाहिँ के गर्छ त, के गर्छ, यसले चाहिँ फ्रिक्सनल फोर्सलाई रिड्युस गर्छ, सक एब्जर्भेन्टको काम गर्छ, बुझ्नुभएको भएन राइट। यी सबै कुराहरू मैले तपाईँलाई भनिसकेको छु, ठिक छ। अब हामी नेक्स्टमा जान्छौँ right. Next would be the external structure of the heart. आज हामी यहाँबाट सुरु गर्दैछौँ। Are you all ready? तपाईँहरू सबजना रेडी हुनुहुन्छ right? Heart is a very beautiful organ right. तपाईँले यो कुराहरू बुझ्नुपर्ने हुन्छ राइट। सो अब फर्स्टमा चाहिँ म तपाईँलाई यहाँ के को कुरा गर्छु भन्दाखेरि एट्रियाको कुरा गर्छु राइट। एट्रिया र अरिकलको डिफ्रेन्स राइट। ओके, एट्रिया चाहिँ एक्चुअली के हो त भन्दाखेरि चेम्बर अफ the heart हो, चेम्बर अफ the heart हो राइट बेटा। दुईटा एट्रिया हुन्छ राइट, लेफ्ट एन्ड राइट। तर यो एट्रिया हो भने, यदि यो एट्रिया हो भने यसको माथिपट्टि चाहिँ के हुन्छ त बेटा, अर्को स्याक लाइक स्ट्रक्चर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, this is it right. यसलाई जुन चाहिँ कभर गरेको छ, यो कभर गरेको सहित एट्रियालाई भन्यो भने चाहिँ हामी के भन्छौँ बेटा, अरिकल भनेर भन्छौँ, AURICLE, auricle भनेर भन्छौँ बेटा। बुझ्नुभयो? अरिकल र एट्रियाको डिफ्रेन्स बुझ्नुभएको भएन? पहिला भन्नुहोस्, प्लिज रेस्पोन्ड गर्नुहोस्, यस भन्नुहोस् कि नो भन्नुहोस् के, अनिखेर म फेरि फर्दर जान सक्छु नि त। तपाईँहरू रेस्पोन्सै दिनु हुँदैन। भन्नुहोस् त, एट्रिया र अरिकलको डिफ्रेन्स बुझ्नुभयो? Atria is the chamber of the heart. यसलाई माथिबाट के हुन्छ, बोराले जस्तो थिचेको हुन्छ राइट। यो ओभर यो माथिपट्टि भएको स्ट्रक्चर जुन चाहिँ छ नि राइट, राइट, यसले चाहिँ के गरेको छ त, यहाँ के गरेको छ, यसले चाहिँ एट्रियालाई के गरेको छ, कभर गरेर राखेको छ बेटा। बुझ्नुभएको भएन राइट? एक्सेसिभ ब्लड आउँदाखेरि चाहिँ यहाँ फिल हुन्छ कि यो खास, बुझ्नुभयो नि? यस, बुझ्नुभयो? एट्रिया र अरिकलको डिफ्रेन्स बुझ्नुभयो? Okay fine, let us start. अब तपाईँले हेर्नुभयो भने हामीले हार्टलाई चाहिँ बेस र एपेक्समा के गर्न सक्छौँ त, यसलाई चाहिँ डिभाइड गर्न सक्छौँ।
हामीले जहिले पनि भनेको थियौँ के हो, हाम्रो हार्ट चाहिँ लेफ्ट फिस जस्तो छ भनेर भनेको थियौँ। यस्तो होइन है बेटा, बुझ्नुहोस् है, यस्तो हुँदैन। यो चाहिँ के हुन्छ, यस्तो हुन्छ, चुच्चो। Can you see this, right? यो चाहिँ के हो, यो पर्टिकुलर पार्ट चाहिँ के हो त, यो पर्टिकुलर पार्ट चाहिँ तपाईँले यसरी यसरी बुझ्दाखेरि पनि भयो कि, राइट? हाम्रो यसरी स्लोपी भएको हुन्छ अनि यो चाहिँ लेफ्ट साइडमा गएको हुन्छ बेटा, बुझ्नुभएको भएन? तपाईँले थोरासिक केसमा कार्डियक नच पाउनु भएको थियो नि, थाहा छ? लेफ्ट लङमा लेफ्टपट्टि गएको हुन्छ कि यो बेटा, बुझ्नुभएको भएन? सो यो जहाँ बसेको छ नि बेटा, यो जुन चाहिँ मेरो हातमाथि बसेको छ, यसलाई चाहिँ हामीले बेस भनेर भन्छौँ, राइट बेटा? बेस भनेर भन्छौँ, यसलाई चाहिँ बेस भन्छौँ। अनि यो चुच्चोलाई चाहिँ हामी के भन्छौँ त बेटा, एपेक्स भनेर भन्छौँ बेटा, बुझ्नुभयो नि, राइट? एपेक्स भनेर भन्छौँ, बुझ्नुभएको भएन? अबदेखि यस्तो होइन, अबदेखि यस्तो भन्नु पऱ्यो है, बुझ्नुभएको भएन? हाम्रो हार्ट कस्तो रहेछ, यस्तो रहेछ भनेर बुझ्नु पऱ्यो है, राइट? अलिकति elongated towards the left hand side भनेर भन्नु पऱ्यो है। ओके, अब तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले दुईवटा अरिकल पाउनुहुन्छ, राइट? अनि दुईवटा भेन्ट्रिकल्स पाउनुहुन्छ। अरिकल र एट्रियाको डिफ्रेन्स मैले तपाईँलाई भनिसकेको छु। एट्रिया is the के chamber of the heart, whereas auricle is a structure that covers the atria. यसको काम के हो भन्दाखेरि सुपेरियर भेनाकाभा, इन्फिरियर भेनाकाभाले अथवा पल्मोनरी आर्ट्रीले के ल्याउँदा, पल्मोनरी भेनले चाहिँ ब्लड लिएर आउँदाखेरि चाहिँ एक्सेस ब्लड आयो भने चाहिँ यो चेम्बर्सहरूमा बस्छ भन्ने मात्रै हो बेटा, बुझ्नुभएको भएन? यहाँसम्म ठिक छ? ओके, अब तपाईँले हेर्नुभयो भने अरिकल्सहरू चाहिँ के हुन्छ, सानो हुन्छ, 2/3 अफ the भेन्ट्रिकल्स हुन्छ है बेटा, बुझिराख्नुहोस् है, राइट? Now यो जुन चाहिँ अरिकल र भेन्ट्रिकल चाहिँ we can clearly see it externally, हामीले बाहिरबाट यसलाई क्लियरली हेर्न सक्छौँ है बेटा, बुझ्नुहोस् है, देख्न सक्छौँ। Okay, right? So auricles are separated from each other by interauricular. एकदमै सजिलो छ है, मलाई चाहिँ एकदमै सजिलो लाग्ने पार्ट हो यो। So please be very very careful. तपाईँले यो वर्डहरू बुझ्नुभयो भने तपाईँलाई केही प्रब्लमै हुँदैन। इन्टर अरिकुलर भनेको के हो? बिट्विन टु अरिकल्स, राइट? तपाईँले यहाँ चाहिँ यो चाहिँ के भएको छ त, यहाँ यो पल्मोनरी आर्टरी गइरहेको छ होइन, त्यसले गर्दाखेरि यो डिभिजन भएर जान्छ यता, बुझ्नुभयो नि? त्यसले गर्दा यो देखिएको छैन। तर अर्को साइडबाट हेऱ्यो भने चाहिँ हामीले एक्ज्याक्टली देख्छौँ है बेटा। तपाईँले यसरी बुझ्दाखेरि पनि भयो। अझै सिम्प्लिफाई गर्नको लागि म यहाँ तपाईँलाई के गर्छु, अर्को डायग्राम ड्र गरिदिन्छु, right? So this is the heart, ठिक छ बेटा? ओके, यो के रहेछ, राइट अरिकल रहेछ, यो लेफ्ट अरिकल रहेछ, यो राइट भेन्ट्रिकल रहेछ, यो लेफ्ट भेन्ट्रिकल रहेछ, ठिक छ? बाहिरबाट है, बाहिरबाट म तपाईँलाई बुझाउनु कोसिस गरिरहेको छु है बेटा, बुझ्नुहोस् है। Auricles are separated by interauricular sulcus. Sulcus भनेको चाहिँ सानो ग्रुभ हो, बुझ्नुभयो, राइट? ओके, सानो डिप्रेसन हो, राइट? सो दुईटालाई चाहिँ के हुने रहेछ बेटा, इन्टर अरिकुलर केले, इन्टर अरिकुलर सल्कसले चाहिँ सेपरेट गर्दो रहेछ, राइट? बुझ्नुभएको भएन? यसरी तपाईँले देख्न सक्नुहुन्छ नि, यो बिचमा रिज बनेको छ छैन, ग्रुप रिज जस्तो छ छैन, यो काटिएको जस्तो हो, यसरी नै बाहिरबाट देखिन्छ। सो दुईटा अरिकलको बिचमा भएको हुनाले यसलाई हामी इन्टर अरिकुलर सल्कस भनेर भन्छौँ बेटा, बुझ्नुभयो नि, राइट? अब यो जुन चाहिँ सल्कस छ, सल्कस अझै ठुलो भयो भने चाहिँ ग्रुभ हुन्छ कि, राइट? सानो चाहिँ के हो, सानो चाहिँ के रहेछ बेटा, सल्कस रहेछ, ठुलोलाई चाहिँ हामी ग्रुप भनेर भन्छौँ। सो that is it है, ठिक छ? ओके, अब तपाईँलाई के भनेको छ, दुईटा अरिकललाई त केले छुट्यायो, दुईटा अरिकललाई चाहिँ इन्टर अरिकुलर केले छुट्यायो बेटा, सल्कसले छुट्यायो भनेदेखि ventricles are separated by interventricular sulcus, right? भेन्ट्रिकल्सलाई पनि के हुने रहेछ त बेटा, interventricular sulcus, right? Interventricular sulcus दुईटा भेन्ट्रिकल्सको बिचमा भएको हुनाले, please be very very careful है, दुईटा एट्रियाको अथवा अरिकलको बिचमा भएको हुनाले इन्टर अरिकुलर सल्कस हुन्छ, राइट? दुईटा भेन्ट्रिकलको बिचमा भएको हुनाले इन्टरभेन्ट्रिकुलर सल्कस हुने रहेछ बेटा, right? And these are the blood vessels you could see, right? The supplying to the heart itself. हामी यसको विषयमा पनि कुरा गर्छौँ, डिटेलमा कुरा गर्नेवाला छौँ, राइट? बुझ्नुभएको भएन, राइट? अब हेर्नुहोस् त, अरिकल र भेन्ट्रिकललाई पनि छुट्टाएको छ नि त। यो दुईटा, यो राइट अरिकल हो, यो राइट भेन्ट्रिकल हो, यो लेफ्ट अरिकल हो, यो लेफ्ट के हो, भेन्ट्रिकल हो। भनेपछि यो एट्रिया एट्रिया अथवा अरिकल अरिकल र भेन्ट्रिकल भेन्ट्रिकललाई त छुट्यायो, राइट? इन्टर अरिकुलर र इन्टरभेन्ट्रिकुलर सेप्टमले, होइन, सरी सल्कसले, ओके, राइट? तर यो जुन चाहिँ अरिकल छ र भेन्ट्रिकल र यो अरिकल र भेन्ट्रिकललाई पनि के हुनेछ, छुट्याउँदो रहेछ। Auricles and ventricles are separated by the के हुन्छ होला, अरिकुलो भेन्ट्रिकुलर groove, auriculo ventricular groove, right? Auricle र भेन्ट्रिकलको बिचमा भएको हुनाले र यो चाहिँ के हुन्छ, यो जुन चाहिँ पोइन्ट छ यो चाहिँ अझै फाकिएको देखिन्छ, अलिक ठुलो देखिन्छ कि, बुझ्नुभएको भएन, राइट? सो क्लियरली डिमार्केटेड हुन्छ। सो यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त बेटा, अरिकुलो भेन्ट्रिकुलर ग्रुभ भनेर भन्छौँ। ल मलाई प्लिज लेख्नुहोस् त, त्यहाँ तपाईँले लेख्नुहोस्, प्लिज राइट डाउन। दुईटा अरिकललाई छुट्याउने ग्रुपलाई हामी के भन्छौँ, के भन्छ होला भन्नुहोस् त? खै त तपाईँको मलाई त मेसेजहरू नै आएको छैन त, खै। दुईटा अरिकल्सलाई छुट्याउने अथवा एट्रियालाई छुट्याउने ग्रुपलाई हामी के भन्छौँ?
Interauricular sulcus, okay right. अनि दुईटा भेन्ट्रिकललाई छुट्याउनेलाई स्वर्णिका कार्की, स्वर्णिका मात्रै हुनुहुन्छ के हो क्लासमा पनि? खै म त केही पनि बुझिनँ। दुईटा भेन्ट्रिकल्सलाई छुट्याउनेलाई के भनिन्छ? Interventricular sulcus. Very good, very good, interventricular, okay. अब अरिकल र भेन्ट्रिकललाई छुट्यायो भने चाहिँ के भन्ने? अरिकल र भेन्ट्रिकललाई छुट्यायो भने चाहिँ, अरिकल र भेन्ट्रिकललाई भयो भने अरिकुलो भेन्ट्रिकुलर भन्ने अथवा एट्रियो भेन्ट्रिकुलर पनि भन्छन् है बेटा, बुझ्नुहोस् है। एट्रियो भेन्ट्रिकुलर पनि भन्छन् है, भेन्ट्रिकुलर पनि भन्छौँ है ल, एउटै बात हो है। इन्टर एट्रियल पनि भन्छन्, इन्टर अरिकुलरलाई इन्टर एट्रियल पनि भन्छौँ, बुझ्नुभएको भएन? Auriculo ventricular groove, very good. Auriculo ventricular groove or atrio ventricular groove, यसले एट्रियालाई र केलाई भेन्ट्रिकल्सलाई छुट्याउँदो रहेछ। बुझ्नुभयो यहाँसम्म? यस, बुझ्नुभयो भने बुझ्नुभयो भनौँ। यस यस, स्वर्णिकाले यस भन्नुभएको छ, ओके। अञ्जलीले यस भन्नुभएको छ, अमिताले यस भन्नुभएको छ, अञ्जलीले यस भन्नुभएको छ, ओके फाइन फाइन। अब हामी नेक्स्टमा जान्छौँ। अब हामी के गर्छौँ त भन्दाखेरि एक्सटर्नली कभर्ड बाई, तपाईँले हेर्नुभयो भने हार्टलाई चाहिँ एक्सटर्नली केले कभर गरेको हुँदो रहेछ? पेरिकार्डियमले, राइट। केले हुन्छ अरे बेटा? पेरिकार्डियमले कभर गरेको हुँदो रहेछ। पेरी भनेको बाहिर, कार्डियम भनेको हार्ट, हार्टको बाहिरपट्टि भनेको बेटा, बुझ्नुभयो नि? So heart is externally covered by, है, बाहिरबाट चाहिँ के हुने रहेछ? It is been covered by the double membrane structure, okay, double layered structure or membrane structure you can say, that is been called as the pericardium, right. पेरिकार्डियमको अर्को नाम के अरे? पेरिकार्डियमको अर्को नाम के हो? एपिकार्डियम पनि भन्छौँ है, बुझ्नुहोस् है, राइट, एपिकार्डियम भनेर भन्छौँ, ठिक छ बेटा? Okay, now space between is called as the pericardial space. So तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यदि यो हार्ट हो भने, राइट, हार्टको बाहिरपट्टि चाहिँ के रहेछ त बेटा? दुईटा लेयर्सहरू रहेछ कि यसरी, ठिक छ, राइट। यो चाहिँ के रहेछ? पेरिकार्डियम रहेछ, ठिक छ। यो बाहिरको पेरिकार्डियमलाई हामी के भन्छौँ? पराइटल पेरिकार्डियम भनेर भन्छौँ। भित्रकोलाई हामी के भन्छौँ? भिसरल पेरिकार्डियम भनेर भन्छौँ, राइट। यो बिचमा भएको स्पेसलाई चाहिँ बुझ्नुभयो नि, यसलाई चाहिँ हामी के भन्छौँ? पेरिकार्डियल स्पेस भनेर भन्छौँ है, पेरिकार्डियल स्पेस भन्छौँ। यो pericardial space is been filled with the liquid, okay right. यसलाई हामी के भन्छौँ त बेटा? पेरिकार्डियल फ्लुइड। मैले तपाईँलाई अघि पनि भनिसकेको छु। सो this is it, ठिक छ? यहाँसम्म ठिक छ बेटा? बुझ्नुभयो यहाँसम्म? ओके राइट। अब तपाईँले हेर्नुभयो भने यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ filled with the fluid call the pericardial fluid, मैले भनिसकेको छु, right. Now so this is the general covering of the heart भन्यो है। Heart is been covered by double membrane structure रहेछ, that is been call as pericardium, right. यसको दुईवटा लेयर्सहरू हुन्छ, पराइटल र भिसरल, राइट। यसको बिचमा भएको स्पेसलाई चाहिँ हामी पेरिकार्डियल स्पेस भनेर भन्छौँ, right. It is been filled with the fluid and that fluid is been call as the pericardial fluid भनेर भन्छौँ। यसको काम तपाईँलाई मैले भनिसकेको छु जस्तो लाग्छ। It is a shock absorber हो, राइट, बुझ्नुभयो नि। मेकानिकल इन्जुरिजबाट के गर्छ यसले? यसले चाहिँ हार्टलाई बचाउने काम गर्छ। त्यति मात्रै नभएर यसले के गर्छ त भन्दाखेरि चाहिँ यसले के गर्ने रहेछ बेटा? यसलाई चाहिँ के हुन्छ, यो लिक्विड हो नि त, बुझ्नुभएको भएन? भनेपछि यसलाई चाहिँ फ्लुइड दिएर के गर्छ, न यसलाई चाहिँ मोइस्ट राख्ने काम गर्छ बेटा, बुझिराख्नुहोस् है, राइट। ओके, त्यो पार्ट भयो है, ठिक छ। अनि अर्को चाहिँ हार्ट के हुन्छ, पम्पिङ अर्गन हो नि त, कन्सटेन्टली पम्प गरिरहन्छ नि त। पम्प गर्दाखेरि दुईवटा पेरिकार्डियल फ्लुइड पेरिकार्डियमको बिचमा के भयो, फ्रिक्सन भयो भने के हुन्छ त, यो त के हुनसक्छ, रप्चर हुनसक्छ भनेपछि योबाट नै बचाउने काम गर्दो रहेछ, राइट। अब हार्टको टाइपको कुरा गर्दाखेरि हामी दुईवटा हार्टको कुरा गर्छौँ, दुईवटा टाइप अफ हार्टको कुरा गर्छौँ। Now first is been call as the neurogenic heart, right. Neurogenic हार्टको कुरा गर्छौँ। सो यो न्युरोजेनिक हार्ट भनेको के हो? न्युरोजेनिक हार्ट भनेको त्यो हार्ट हो जहाँनिर के हुने रहेछ बेटा, राइट। यहाँ त इम्पल्स क्रिएट हुनुपर्छ कि पर्दैन? इम्पल्स क्रिएट हुनुपर्छ, राइट। इम्पल्स क्रिएट हुनुपर्छ कि पर्दैन? इम्पल्स क्रिएट हुनुपर्छ, राइट। सो यो इम्पल्स क्रिएसन चाहिँ कहाँबाट हुने रहेछ त बेटा? आउटसाइड the हार्टबाट हुन्छ बेटा, right. Okay, nerves outside the heart produces the impulse. यहाँ त इलेक्ट्रिकल इम्पल्सेसहरू क्रिएट हुनुपर्छ नि त, राइट। भनेको यदि ब्रेनले कन्ट्रोल गर्यो, राइट, ब्रेनले कन्ट्रोल गर्यो अनि त्यो नर्भ्सहरू चाहिँ हार्टको बाहिरपट्टि आएर के गरे, यसलाई पम्प गर्नको लागि के गरे त, इम्पल्स क्रिएट गर्यो भने चाहिँ यसलाई हामी के भन्छौँ बेटा, न्युरोजेनिक हार्ट। न्युरो भनेको के हो? नर्भ्सले के गर्दछ, यसलाई कन्ट्रोल गर्दछ भनेको ब्रेनले कन्ट्रोल गर्दछ बेटा, बुझ्नुहोस् है। That is under the control of the central nervous system, बुझ्नु भएन? अब अर्को चाहिँ के हुन्छ बेटा, मायोजेनिक हार्ट हुन्छ बेटा। के अरे? मायोजेनिक हार्ट हुन्छ। सो न्युरोजेनिक हार्ट कहाँ कहाँ पाइन्छ भनेर तपाईँलाई सोध्न सक्छ। So it is an annelid heart, right, and आर्थ्रोपोड्सहरूको हार्ट चाहिँ के हुने रहेछ बेटा? न्युरोजेनिक हुने रहेछ। भनेको nerve impulses are created or control by the central nervous system भनेर भन्छौँ बेटा, बुझ्नुभएको भएन? राइट। अब अर्को चाहिँ हाम्रोमा के छ त भन्दाखेरि मायोजेनिक हार्ट छ। हाम्रो हार्ट के हो? मायोजेनिक हार्ट हो, ठिक छ। Impulse is produce within the heart, right? जुन चाहिँ इम्पल्स चाहिन्छ, राइट, कन्ट्राक्सन र रिल्याक्सेसन गर्नको लागि, राइट। सो यो चाहिँ के हुने रहेछ त? हाम्रै हार्टको मसल्सले के गर्ने रहेछ त? जेनेरेट गर्ने रहेछ, produce within the heart by cardiac muscles, right? The impulse in myogenic heart is been created by or initiated by भन्यो भने के भन्नुपर्छ बेटा? कार्डियक मसल्स भनेर भन्नुपर्छ है बेटा, right? Okay, cardiac muscles that is not under the control of the nervous system, right? हाम्रोमा चाहिँ यो चाहिँ के हो? यो चाहिँ हाम्रो हार्ट हो, यो चाहिँ के हो? मायोजेनिक हार्ट हो, and it is never under the control of के रहेछ बेटा? The central nervous system. Central nervous सिस्टमले यसलाई के गर्दैन त? कन्ट्रोल गर्दैन। एक्जाम्पल चाहिँ भर्टिब्रेट्सहरूको हार्ट भयो, राइट, अनि मोलस्कन हार्ट पनि भयो बेटा, बुझ्नुभएको भएन? Right? Nerve impulses, okay, or the impulses are created within the heart by the cardiac muscles. If this type of the heart has been present in any of the organism, then this type of the heart has been called as the के भन्छौँ? मायोजेनिक हार्ट भनेर भन्छौँ। यदि impulses are created outside the heart, or it has been carried, or it has been transported or supplied by the central nervous system, nervous system बाट भयो भनेदेखि चाहिँ यसलाई हामी के भन्छौँ बेटा? न्युरोजेनिक हार्ट भनेको under the control of the CNS हुने रहेछ। एउटा चाहिँ totally under the control of CNS, यस्तोलाई हामीले न्युरोजेनिक हार्ट भनेर भन्यौँ। If it is not under the control of the CNS, if the heart beat or the heart impulses are generated by the cardiac muscles inside the heart itself, then we say it as what? The myogenic heart भनेर भन्छौँ, ठिक छ? Okay, now let us talk about the walls of the heart. Okay, walls of the heart. तपाईँले यहाँ हेर्नुभयो भने, राइट, तपाईँले यहाँ हेर्नुभयो भने if you could see here, right, यहाँ हेर्नुहोस् त, यो चाहिँ पेरिटोनियम हो, ठिक छ बेटा? ओके, अब यो बाहिर भएकोलाई हामीले के भनेको थियौँ? पराइटल पेरिटोनियम, पेरिटोनियम हो, पेरिकार्डियम, के अरे बेटा? पेरिकार्डियम। ओके, अनि भित्रकोलाई हामी के भन्दछौँ बेटा? भिसरल पेरिकार्डियम, ठिक छ? बुझ्नुभएको भएन? बाहिरकोलाई पराइटल, भित्रकोलाई भिसरल भन्छौँ। यो बिचमा जुन चाहिँ स्पेस छ नि, तपाईँले यहाँ देख्दै हुनुहुन्छ नि, न यसलाई चाहिँ हामी के भन्छौँ त बेटा? पेरिकार्डियल क्याभिटी भनेर भन्छौँ। के भन्छौँ अरे? Pericardial cavity. यो पेरिकार्डियल क्याभिटीमा के हुन्छ बेटा? पेरिकार्डियल क्याभिटीमा के हुन्छ? पेरिकार्डियल क्याभिटीमा के हुन्छ? पेरिकार्डियल फ्लुइड हुन्छ, FLUID fluid हुन्छ, जसको काम मैले भनिसकेको छु, म घरिघरि यसलाई रिपिट गर्न चाहदिनँ बेटा, बुझ्नुभएको भएन? राइट। तपाईँले हार्ट लिनुभयो, हार्टको एउटा क्रस सेक्सन यहाँनिर देखाइएको छ, क्रस सेक्सन गर्नु भने चाहिँ यस्तो देखिँदो रहेछ। अब यहाँ तिनवटा भागले बनेको हुन्छ है, तिनवटा पार्ट हुन्छ, पेरिकार्डियम बाहिरको, राइट, अनि मिडलकोलाई चाहिँ हामी के भन्छौँ बेटा? मायोकार्डियम भनेर भन्छौँ बेटा, right. It is the muscular part, is the thickest part of the heart भनेर भन्छौँ बेटा, राइट। एन्ड तपाईँले वाल्स अफ the heart हेर्नुभयो भने wall of the heart has a various what the dimensions, or you can say what the thickness. यसको थिकनेस चाहिँ भेरियस हुन्छ भेरियस ठाउँमा, राइट। अभियसली अरिकलमा यो अलिक पातलो हुन्छ, राइट, भेन्ट्रिकलमा गएर यो अलिक ठुलो हुन्छ, भेन्ट्रिकलमा पनि लेफ्ट भेन्ट्रिकलमा चाहिँ झन् ठुलो हुन्छ। किन हुन्छ म यसको विषयमा तपाईँलाई कुरा गर्छु अहिले, बुझ्नुभएको भएन? So the variable thickness of the heart, wall of the heart rather, thickness of the heart त भन्नु मिल्दैन, wall of the heart is based upon के रहेछ बेटा? Is been control by the myocardium भनेर भन्छौँ, right. And this innermost part is been call as the what? Endocardium भनेर भन्छौँ। यो इन्डोकार्डियम जहिले पनि केले बनेको हुन्छ, राइट? अब तपाईँको म यो मेसेजेसहरू लिनु सक्दिनँ, राइट, राइट, मैले यहाँ टेक्निसियन भाइलाई बोलाएको थिएँ, आइपुग्नु भएको छैन, राइट। न प्लिज टेल मी, यो इन्डोकार्डियम केले बनेको हुन्छ? एपिथेलियल टिस्युले बनेको हुन्छ। केले बनेको हुन्छ अरे बेटा? एपिथेलियल टिस्युले बनेको हुन्छ बेटा, बुझ्नुहोस् है, राइट। ओके, सो यसलाई हामी के भन्छौँ? यसलाई हामी इन्डोथेलियम, के भन्छौँ अरे बेटा? इन्डोथेलियम भनेर भन्छौँ बेटा, बुझ्नुभएको भएन? राइट, ओके, इन्डोथेलियम भनेर भन्छौँ, बुझ्नुभयो कि नै? यहाँसम्म ठिक छ? बुझ्नुभएको भएन? एकपल्ट भन्नुहोस् त ल, एकपल्ट भन्नुहोस् त, बुझेँ भनेर भन्नुहोस् त, यहाँ म कतै मेसेज आउँछ कि? ओके, पेरिकार्डियम चाहिँ स्क्वामस एपिथेलियमले बनेको हुँदो रहेछ। केले बनेको हुन्छ अरे? पेरिकार्डियमको अर्को नाम के हो? अर्को नाम के हो ल भन्नुहोस् त, पेरिकार्डियमको अर्को नाम? Okay fine, okay, so squamous एपिथेलियमले बनेको हुँदो रहेछ। अर्को चाहिँ हाम्रोमा के छ? मायोकार्डियम बनेको, मायोकार्डियमले बनेको हुन्छ बिचको पार्ट चाहिँ है। यो चाहिँ कार्डियाक मसल्सले बनेको हुन्छ। के हुन्छ अरे बेटा? कार्डियाक मसल्सले बनेको हुन्छ। मैले तपाईँलाई भने the thickness of the wall of the heart is totally determined by के रहेछ बेटा? द के? The muscles, मायोकार्डियमले है। Wall of the heart varies with the myocardium भनेको छु मैले, ठिक छ? काहीँ मोटो हुन्छ, काहीँ पातलो हुन्छ यो, राइट। यो मोटो अथवा पातलो बनाउने काम चाहिँ मायोकार्डियमले गर्दो रहेछ बेटा, बुझ्नुभयो? अर्को चाहिँ इन्डोकार्डियम।
It is made of the squamous एपिथेलियमले बनेको हुन्छ। के हुन्छ बेटा? यो पनि स्क्वामस एपिथेलियमले बनेको हुन्छ, तर यसलाई स्पेसल नाम दिन्छौँ इनरमोस्ट साइडमा, राइट? यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त बेटा? इन्डोथेलियम पनि भनेर भन्छौँ बेटा। बुझ्नुभएको भएन? यस, गेटिङ it? बुझ्नुभएको भएन? ओके, अब लोकेसन हेरौँ ल, हार्टको लोकेसन। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, this is the rib cage. यहाँ हाम्रो के छ? डायाफ्राम छ। मैले अघि तपाईँलाई भनेको थिएँ नि, तपाईँहरूले बुझ्नुभएको भएन। यो चाहिँ डायाफ्राम हो भने हाम्रो हार्ट चाहिँ यसरी गएको हुँदो रहेछ क्या अलिकति हो। यसलाई चाहिँ हामीले के भन्ने? बेस भन्ने। यसलाई चाहिँ हामी के भन्ने? एपेक्स भन्ने बेटा। बुझ्नुभएको भएन? राइट? अब यो एपेक्सको पार्ट चाहिँ हेर्नुहोस् त, लेफ्टपट्टि गएको हुनाले यहाँ के थियो? यहाँ कार्डियक नच बनेको थियो नि। बुझ्नुभएको भएन? Right, so that is it, right? And it is been enclose by के रहेछ? एन्क्लोज बाई the के रहेछ बेटा? यो के हो? लङ्स हो कि होइन? लङ्सले, राइट? साइड साइडमा रिब केज छ, राइट? लङ्स छ, पछाडिपट्टि भर्टेब्रल कलम छ, तलपट्टि डायाफ्राम छ, राइट? यो स्पेस, यही मलाई देखाउनु खोजेको तपाईँलाई, यो स्पेस जहाँनिर चाहिँ के हुन्छ? हार्ट चाहिँ लोकेटेड हुन्छ। यसलाई हामी मिडायस्टेनम भनेर भन्छौँ। के भन्छौँ बेटा? मिडायस्टेनम भनेर भन्छौँ, right? Okay, mediastinum is the space between the two lungs हो है, दुईटा लङ्सको बिचको स्पेस जहाँनिर heart is been located, right? हार्टको location भएको ठाउँलाई हामी के भन्दो रहेछौँ? मिडायस्टेनम भनेर भन्छौँ। के भन्छौँ अरे बेटा एकपल्ट भन्नुहोस्? मिडायस्टेनम भनेर भन्छौँ। ओके, गट it? बुझ्नुभयो कि नै? बुझियो? Okay, fine. अब हामी नेक्स्टमा जाँदैछौँ। अब चाहिँ internal structure of the heart है बेटा। हामीले एक्सटर्नल स्ट्रक्चर अफ the हार्टको नि कुरा गऱ्यौँ, राइट? ओके, हामीले सल्कसको कुरा गऱ्यौँ। दुईटा एट्रियालाई सेपरेट गर्नलाई इन्टर एट्रियल सल्कस भन्यौँ, दुईटा भेन्ट्रिकललाई सेपरेट गर्नलाई इन्टरभेन्ट्रिकुलर के सल्कस भनेर भन्यौँ। अरिकल र भेन्ट्रिकललाई सपोर्ट गर्नलाई के अरे सेपरेट गर्नलाई चाहिँ हामीले के भन्यौँ? अरिकुलो भेन्ट्रिकुलर के भन्यौँ? ग्रुप भनेर भन्यौँ है बेटा, और एट्रियो भेन्ट्रिकुलर ग्रुप पनि भन्यौँ। यहाँसम्म ठिक छ? बुझ्नुभएको भएन? ओके, अब चाहिँ हामी इन्टरनल स्ट्रक्चर अफ the हार्टमा जान्छौँ। This is how a heart looks like है बेटा, बुझिराख्नुहोस् है, राइट? राइट, ओके। सो यहाँ पनि के हुन्छ त? दुईटा अरिकललाई, राइट, दुईटा अरिकललाई चाहिँ के गर्ने रहेछ त बेटा? दुईटा अरिकललाई चाहिँ इन्टरनली है, अब अघिकै स्ट्रक्चर बनाउँदा नि भयो। यो के हो? राइट अरिकल हो, यो लेफ्ट अरिकल हो, यो लेफ्ट भेन्ट्रिकल हो, यो राइट भेन्ट्रिकल हो, ठिक छ? अब भित्रपट्टिले लाई सपोर्ट अथवा सेपरेट गर्नेलाई चाहिँ हामी के भन्छौँ त? इन्टर अरिकुलर सेप्टम भनेर भन्छौँ। अब चाहिँ सेप्टम है बेटा, अघि ग्रुप थिए, बाहिरकोलाई ग्रुप भन्ने अथवा सल्कस भन्ने, बुझ्नुभएको भएन? सानो डिप्रेसन भयो भने के भन्ने? त्यसलाई सल्कस भन्ने, ठुलो भयो भने ग्रुप भन्ने। तर भित्र गइसकेपछि septum, septa, it will divide, okay, right? भनेको दुईटा अरिकललाई, राइट अरिकल र लेफ्ट अरिकललाई डिभाइड गर्ने सेप्टमलाई चाहिँ हामी के भन्दछौँ बेटा? Inter auricular septum, right? Or interatrial septum पनि भन्छौँ है बेटा, बुझ्नुहोस् है, राइट? इन्टरएट्रियल सेप्टम पनि भनेर भन्छौँ, ठिक छ बेटा? तपाईँले यहाँ हेर्नुभयो भने right atria is bigger than the left, right? बुझ्नुभएको भएन? यसको रिजन के हुनसक्छ? योले चाहिँ सबै ब्लड हाम्रो बडीको सबै ठाउँबाट, लोवर साइड अफ the बडीबाट, upper side of the बडीबाट, right, heart इटसेल्फबाट पनि के ल्याउँछ त? ब्लड लिएर आउँछ। त्यसले गर्दा यसको चेम्बर चाहिँ अलिकति ठुलो हुन्छ भन्नु पऱ्यो है बेटा, राइट? तपाईँले वाल्सको कुरा गर्नुभयो भने atrial wall is thinner than the ventricular wall भनेर भन्छौँ, राइट? भेन्ट्रिकल्समा पनि तपाईँले यहाँ हेर्नुभयो भने सबभन्दा थिकर चाहिँ के हुँदो रहेछ? लेफ्ट भेन्ट्रिकल हुँदो रहेछ। किन? म यसको विषयमा अहिले कुरा गर्छु, यो बिचमा आउँछ, म अहिले बिचमा इन्टरप्ट गर्न चाहदिनँ, म यही फ्लोमा बग्न चाहन्छु। सो that is it बेटा, बुझ्नुभएको भएन? दुईटा एट्रियालाई अथवा अरिकललाई सेपरेट गर्ने सेप्टमलाई अथवा डिभाइडरलाई हामी के भन्दछौँ? Inter atrial septum or inter auricular septum भनेर भन्छौँ। I think I made myself clear here. Now walls of the auricles are thin. If you compare it with the what? The walls of K? Walls of K? The ventricles. भेन्ट्रिकलले धेरै पम्प गर्नुपर्छ नि त, अरिकल्सले त रिसिभ गर्ने हो नि त बेटा, बुझ्नुभएको भएन? पम्पिङ गर्नुपर्ने भएको हुनाले चाहिँ ventricular walls are what? Thicker भनेर भन्छौँ है बेटा, right? Right auricle is large भनिसकेको छु मैले तपाईँलाई, राइट? अब यहाँनिर तपाईँले हेर्नुभयो भने एउटा स्ट्रक्चर पाउनुहुन्छ, राइट? यो एउटा स्ट्रक्चर, ओके फाइन, एउटा स्ट्रक्चर पाउनुहुन्छ। यो स्ट्रक्चरको नाम चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँले यहाँ भन्नु सक्नुहुन्छ फोसा ओभालिस, FOSSA ओभालिस भनेर भन्छौँ है। यो ओभल डिप्रेसन हुन्छ है बेटा, बुझिराख्नुहोस् है।
यो इन्टर अरिकुलर सेप्टमको बिचमा हुन्छ। अब यहाँ चाहिँ तपाईँले एओटा र पल्मोनरी आर्टरीले गर्दाखेरि तपाईँले यहाँ देखिरहनु भएको छैन, राइट? तर मैले तपाईँलाई के गरेको छु, यहाँनिर चाहिँ यस्तो हुन्छ भनेर भनेको छु, ओभल डिप्रेसन हुन्छ यसरी, राइट? यो चाहिँ राइट अरिकलमा हुन्छ, राइट? अनि यसको बडी चाहिँ डिप्रेसन चाहिँ कतापट्टि भएर गएको हुन्छ त? लेफ्ट अरिकलतिर गएको हुन्छ बेटा, बुझ्नुहोस् है, right? So that is it, बुझ्नुभएको भएन, राइट? ओके, अब यहाँनिर फोसा ओभालिसको कुरा गर्दैछौँ, राइट? यो चाहिँ इम्ब्रोनिक स्टेजमा चाहिँ के हुन्छ त भन्दाखेरि यो ओपन हुन्छ बेटा, बुझिराख्नुहोस् है। तर बिस्तारै ग्रेजुअली इम्ब्रोनिक डेभलपमेन्ट हुँदै गर्दाखेरि यो दुलो पुरिँदै जान्छ बेटा, तर अन्तिममा चाहिँ के हुन्छ, डिप्रेसन जस्तो बसेको हुन्छ। सो यो फोसा ओभालिस चाहिँ के हो थाहा छ? It's a vestigial what organ as well, right? Vestigial organ as well. अब कुनै कुनै बेला चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो फोसा ओभालिस चाहिँ के हुन्छ, कम्प्लिटली के नभएको हुनसक्छ, कम्प्लिटली कभर नभएको हुनसक्छ, राइट? यस्तो नानीहरू जन्म्यो भने चाहिँ यस्तोलाई हामीले ब्लू बेबी भनेर भन्छौँ है, राइट? म यतातिर जान चाहदिनँ। सो फोसा ओभालिसको कुरा गरेँ। अर्को चाहिँ दुईवटा भेन्ट्रिकल्स are separated from के रहेछ, इन्टरभेन्ट्रिकुलर सेप्टमले, के रे बेटा, इन्टरभेन्ट्रिकुलर सेप्टमले बेटा, राइट? दुईटालाई चाहिँ के गर्दो रहेछ त, इन्टरभेन्ट्रिकुलर सेप्टमले के गर्दो रहेछ त, कभर गर्दो रहेछ, ठिक छ? ओके, दुईटा अरिकललाई गर्नलाई इन्टरअरिकुलर सेप्टम, दुईटा भेन्ट्रिकललाई गर्नलाई इन्टरभेन्ट्रिकुलर सेप्टम भनेर भन्यौँ, राइट? मैले अरिकल्सको कुरा गरिरहेको थिएँ, अब म भेन्ट्रिकल्सको कुरा गर्छु। भेन्ट्रिकल्सको कुरा गर्दाखेरि the walls of the ventricles are thick, right? मैले तपाईँलाई यो के भने, the walls of the ventricles, why are they thick? They are thick is because they are suppose to what? Push the blood to the different parts of the body हो नि त, right? Push the blood to the different part of the body, right? भनेको एउटाले लङ्समा फाल्छ होला, राइट? एउटाले डिफ्रेन्ट पार्ट्स अफ the बडीमा फाल्छ भनेपछि यसको जुन चाहिँ वाल्स छ, walls of the heart of the ventricle है फेरि है, राइट? सो यो चाहिँ के रहेछ त बेटा, थिकेस्ट हुने रहेछ, थिकर हुने रहेछ। अनि थिकेस्ट चाहिँ लेफ्टमा हुन्छ। The left ventricle is the largest, right? Four chambers of the हार्टमा left ventricle is the के रहेछ, is the largest and strongest, right, and thickest chamber of the heart. हार्टको सबैभन्दा ठुलो, सबैभन्दा बलियो र सबैभन्दा मोटो पार्ट चाहिँ के रहेछ त, के रहेछ बेटा, लेफ्ट भेन्ट्रिकल रहेछ। किन होला? तपाईँसँग इन्टरेक्सन गर्न मन थियो, तपाईँको यहाँ मेसेजै आएन, अब यहाँ चाहिँ भाइ आउनु भएन, right? So that is it. भन्नुहोस् त किन होला? I would assume है तपाईँले यो बुझ्नुभयो, बुझिरहनु भएको छ होला। अघिसम्म त आइरहेको थियो, अब त्यो पनि आउनु छोड्यो, तपाईँहरूको उयो नै आउनु छोड्यो। भन्नुहोस् त बेटा किन होला भन्नु त ल। लेफ्ट भेन्ट्रिकल चाहिँ किन मोटो, राइट? वाल चाहिँ नि मोटो ठुलो, राइट? किन भएको होला? Because it is suppose to what? It is suppose to pump the blood to the different parts of the body हो नि त, right? Tip of the टोदेखि के हेडसम्म पठाउनु पऱ्यो नि त। भनेपछि अभियसली जति पावरफुली के गर्नुपर्छ, यसलाई पावरफुली पुस गर्नुपर्छ अथवा ब्लडलाई चाहिँ के गर्नुपर्छ, फाल्नुपर्छ बाहिर। त्यसको लागि त मसल्स के चाहियो बेटा, पावरफुल चाहियो नि त। That's why the what, the left ventricle is the thickest, strongest, okay, and the biggest, or you can say largest of all the chambers of the heart भनेर भन्छौँ बेटा। बुझ्नुभएको भएन? ठिक छ, यहाँसम्म ठिक छ? ओके, अब यसकै कन्टिन्युटीमा जाँदैछौँ हामी, राइट? अब तपाईँले यहाँ हेर्नुभयो भने स्पेसल मसल्स छन् यहाँ, तपाईँले बुझ्नुपर्छ है बेटा, अब बुझ्ने कोसिस गर्नुहोस् है प्लिज है, बुझेन भने भन्नु होला। मैले के भनिरहेको थिएँ भन्दाखेरि दुईवटा भेन्ट्रिकल्स, अरिकल र भेन्ट्रिकलको वाल्स हेर्नुभयो भने walls of the ventricles are thicker and left भेन्ट्रिकलको heart के अरे वाल चाहिँ सबैभन्दा थिकेस्ट छ। किन भन्दाखेरि यहाँ भनिसक्नु भएको छ, अमिता लम्सालले भनिसक्नु भएको छ, to pump blood to the different parts of the body, right, to cope up with the pressure भन्नुभएको छ। एब्सोल्युटली ग्रेट, ठिक छ है त। Okay fine, let's move forward है त। तपाईँले यो इन्टरनल स्ट्रक्चर हेर्नुभयो भने यसलाई क्लियरली चाहिँ देखाएको छैन, त तपाईँले यहाँ हेर्नुभयो भने चाहिँ you get muscles called pectinate muscles भनेर भन्छौँ है बेटा। पर्खिनुहोस् ल, म अर्कै उसले गर्छु है त। खै त फेरि यहाँ के भयो ला हो सोर्स यो, ओके फाइन, ओके अब भयो ल अब बेटा पर्खिनुहोस् ल। ओके, तपाईँले यसमा हेर्नुभयो भने नि यो अरिकल्समा यहाँनिर चाहिँ हेर्नुभयो भने चाहिँ यो चाहिँ एकदमै स्मुथ बनाएको छ होइन बेटा। यो सानो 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 जुन चाहिँ रिजेसहरू देख्नु भएको छ नि, यसलाई चाहिँ हामी पेक्टिनेट मसल्स भनेर भन्छौँ बेटा, बुझ्नुहोस् है। अब यो पेक्टिनेट मसल्सले चाहिँ के गर्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने चाहिँ यसले चाहिँ increases the surface area, यसले के गर्छ अरे? सर्फेस एरिया बढाउने रहेछ बेटा, बुझिराख्नुहोस् है। Can you see that? तपाईँकोमा सेतो जस्तो भएर आएको छ होला। यो किरिङ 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 भएको स्ट्रक्चर चाहिँ हामी के भन्छौँ त? पेक्टिनेट मसल्स भनेर भन्छौँ। यो पेक्टिनेट मसल्स बिस्तारै बिस्तारै भेन्ट्रिकल्समा गइसकेपछि ठुलो हुँदै जान्छ है बेटा, बुझिराख्नुहोस् है, राइट? ओके, सो यो भेन्ट्रिकलमा गइसकेपछि अब के हुन्छ? अलिकति ठुलो ठुलो हुँदै जाने रहेछ। यहाँ एउटा ठुलो भएको देख्नुभयो, राइट? ओके, यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि कलुम्ने कार्ने भनेर भन्छौँ बेटा। के भन्छौँ अरे? कलुम्ने कार्ने। यसरी बुझ्नु न, यहाँ कलम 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 भएर जाँदैछ कि यसरी, बुझ्नुभयो? कलम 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 भएर जाँदैछ। सो यसको नाम चाहिँ के रहेछ त? कलुम्ने कार्ने। यसको अर्को नाम पनि छ, यसलाई हामी ट्राबिकुली कार्ने पनि भन्छौँ। के भन्छौँ अरे बेटा? ट्राबिकुली कार्ने पनि भन्छौँ है। बुझ्नुहोस् है, तपाईँले एकदम बुझ्नु जरुरी छ है यो बेटा, बुझ्नुहोस् है। इन्टरनल स्ट्रक्चर अफ the हार्टमा यो बुझ्नु एकदमै जरुरी छ है। अरिकल्समा अथवा एट्रियममा के भयो त? यो पेक्टिनेट मसल्सहरू रहेछ, सानो सानो के, सानो सानो रिजेसहरू, बुझ्नुभयो? तर यो भेन्ट्रिकलमा गएपछि ठुलो हुने रहेछ। यो कलम कलम भएको भएन। अब यहाँ आएर चाहिँ के हुन्छ? ब्लड बस्छ नि त बेटा, बुझ्नुभएको भएन? राइट, बुझ्नुभयो? भनेपछि they increase the के रहेछ? Surface area for the what? The blood रहेछ नि त बेटा, बुझ्नुभयो नि? यसलाई हामीले के भन्यौँ त? कलुम्ने कार्ने भन्यौँ। यसको अर्को नाम के हो बेटा? ट्राबिकुली कार्ने पनि भन्दो रहेछौँ, ठिक छ? बुझ्नुभएको भएन? अब यो तल गइसकेपछि के भएको छ त भन्दाखेरि चाहिँ अझै माथि गएको छ। यो के हो? यो माथि गएको के हो बेटा? कलुम्ने कार्ने हो कि होइन? कलमै हो नि त। यसरी भएको कलम छ छैन? यसमा चाहिँ अझै मसल्सहरू के हुन्छ? माथि एलिभेट हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि प्यापिलरी मसल्स भनेर भन्छौँ। के भन्छौँ अरे बेटा? Papillary muscles. These are the papillary muscles. Okay, तपाईँलाई एक्ज्याक्टली भन्ने हो भने यो फिगरमा पनि प्यापिलरी मसल्स यहाँ छ। यो माथि जुन चाहिँ गएको छ नि, यो जुन चाहिँ माथि गएको छ, ग्रिन युज गर्छु म, राइट? सो यो चाहिँ के हो त बेटा? प्यापिलरी मसल्स हो रहेछ, बुझ्नुभयो? कलुम्ने कार्ने अझै इलोङ्गेटेड भएर माथि जाँदो रहेछ कि, बुझ्नुभयो नि? सानो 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 भइरहेको थियो, एकैबाट ठुलो भयो कि, बुझ्नुभयो नि? राइट? हो, यसलाई चाहिँ हामी के भन्छौँ त? प्यापिलरी मसल्स भनेर भन्छौँ है। This is the papillary muscles. यहाँ ग्रिन गरिदिएको छु, यो ग्रिन पनि प्यापिलरी मसल्स हो, ठिक छ? ओके, अब यो प्यापिलरी मसल्सहरू चाहिँ के हुन्छ त भन्दाखेरि यो पर्टिकुलर प्यापिलरी मसल्सहरू जुन चाहिँ आएको छ नि बेटा यहाँ, राइट, यहाँबाट चाहिँ के हुन्छ त? यहाँ कर्ड्स लाइक थ्रेड लाइक स्ट्रक्चर जान्छ कि, राइट? थ्रेड लाइक स्ट्रक्चर जान्छ। यसलाई हामी के भन्छौँ त बेटा? कर्डी टेन्डी भनेर भन्छौँ। के भन्छौँ अरे? Chordae tendineae. You can see these are the chordae tendineae, right? यो जुन चाहिँ थ्रेड जस्तो स्ट्रक्चर गएको छ नि बेटा, बुझ्नुभयो? कर्डी टेन्डी बुझ्नुभयो कि नै? बुझ्नुभयो? कर्डी टेन्डी बुझ्दै हुनुहुन्छ? सो पहिला चाहिँ के हुने रहेछ? पेक्टिनेट मसल्स हुने रहेछ। पेक्टिनेट मसल्स चाहिँ भेन्ट्रिकलमा गएपछि ठुल्ठुलो कलममा परिणत हुने रहेछ। यसलाई हामीले कलुम्ने कार्ने भनेर भन्यौँ। यो कलुम्ने कार्ने कहीँ कहीँ गएर अब तपाईँले हेर्नुभयो भने यो जुन चाहिँ कर्डी टेन्डी छ अथवा ओके प्यापिलरी मसल्स छ, प्यापिलरी मसल्स चाहिँ जहिले पनि राइट साइडमा चाहिँ तिनवटा हुन्छ, राइट? लेफ्ट साइडमा चाहिँ दुईवटा हुन्छ बेटा, बुझिराख्नुहोस् है। यसको अर्को पनि मिनिङ छ, म अहिले तपाईँलाई भनौँला। सो this is it, बुझ्नुभयो? भनेको यो कलुम्ने कार्ने चाहिँ राइटमा चाहिँ गएर तिनवटामा प्यापिलरी मसल्समा कन्भर्ट हुँदो रहेछ, बुझ्नुभयो? एउटा, दुईवटा, होइन, तिनवटामा। अनि यहाँबाट चाहिँ के हुनेछ? कलुम्ने कार्नेहरू यसरी जाने रहेछन्, राइट बेटा? बुझ्नुहोस् है। तर लेफ्टमा चाहिँ दुईवटा हुने रहेछ, राइट? लेफ्टमा चाहिँ गएको छ एउटा, फेरि जान्छ दुईवटा हुने रहेछ कि। यो चाहिँ प्यापिलरी मसल्स भयो। यो प्यापिलरी मसल्सबाट चाहिँ तपाईँले के पाउनुहुन्छ त? कर्डी टेन्डे कर्ड्सहरू गएको पाउनुहुन्छ बेटा, बुझ्नुभएको भएन? राइट? तपाईँको जानकारीको लागि मात्रै भनेको, तपाईँको लागि यो इम्पोर्टेन्ट छैन। So that is it. Chordae tendineae बुझ्नुभयो? Did you get what a chordae tendineae? Pectinate muscles columnae carneae हुँदै जान्छन्। Pectinate muscles are the small ridges, right, in the what? Auricles. यो भेन्ट्रिकलमा जाँदै गर्दाखेरि के हुन्छ त बेटा? रिजेसहरू अझै ठुलो हुँदै जान्छन्। सो कलम जस्तो स्ट्रक्चर बन्छ। यसलाई हामीले कलुम्ने कार्ने भनेर भन्छौँ। कलुम्ने कार्नेहरू तिन ठाउँमा, राइट अरिकलमा, राइट भेन्ट्रिकलमा तिन ठाउँमा गएर के हुन्छ? अझै इलोङ्गेटेड मसल्स हुने रहेछन्। यसलाई चाहिँ हामी प्यापिलरी अझै माथि जाने रहेछन् कि अरू कलुम्ने कार्ने भन्दा अलि माथि गएको है बेटा, बुझिराख्नुहोस् है। कलुम्ने कार्ने यसरी हुनुपर्थ्यो भनेदेखि एउटा चाहिँ अब माथि गयो कि यसरी, बुझ्नुभयो नि? यो चाहिँ प्यापिलरी मसल्स भयो कि। यो प्यापिलरी मसल्सको माथिबाट चाहिँ के हुने रहेछ त बेटा? थ्रेड लाइक स्ट्रक्चर्सहरू जाने रहेछ यसरी, राइट? ओके, यसलाई हामीले के भन्छौँ त? कर्डी टेन्डी भनेर भन्छौँ। कर्डी टेन्डी बुझ्यो कि बुझेन? असिफ खान, यस, खै त बुझ्यो कि नै? बुझ्यो? Okay fine. Okay, अब कर्डी टेन्डी त भयो, राइट? अब कर्डी टेन्डीको कुरा गर्दाखेरि यो कर्डी टेन्डीहरू कहाँ गएर चाहिँ के हुन्छन् त, कहाँ गएर चाहिँ जोडिन्छ त भन्दाखेरि चाहिँ यिनीहरूले चाहिँ भ्याल्भ्स, हाम्रोमा के छ? भ्याल्भ्सहरू छन् हार्टमा, राइट? हार्टमा भ्याल्भ्सहरू छन्। तपाईँलाई थाहा छ circulation is always a one way traffic हो नि त, वान वे ट्राफिक, राइट? त्यसले गर्दा यो भ्याल्भ्सहरूले के गर्छन्? भ्याल्भ्सले back flow of blood के गर्छ बेटा? रोक्छ, स्टप्स। ठिक छ बेटा, बुझ्नुभएको भएन?
राइट? सो यो भ्याल्भले चाहिँ के गर्ने रहेछ त? ब्याक फ्लो अफ the ब्लडलाई चाहिँ रोक्ने रहेछ। अब एकछिन राम्ररी हेर्नुहोस् है, हाम्रो यो कलुम्ने कार्ने थियो, यहाँ गएर लामो भयो प्यापिलरी मसल्स। यो प्यापिलरी मसल्सबाट के भएको छ बेटा? हाम्रो थ्रेड लाइक स्ट्रक्चर्सहरू गएको छ, राइट? बुझ्नुभयो? यो चाहिँ केमा जोइन भएको हुन्छ त भन्दाखेरि चाहिँ lower side of the valve, lower side of the valves, भ्याल्भ्सहरूको lower साइडमा। अब यहाँ तपाईँलाई ट्राइकस्पिड बाइकस्पिड भ्याल्भ के हो भनेर तपाईँलाई जिज्ञासा हुनसक्छ, म भन्छु, don't worry, don't worry है, don't need to worry, right? So यहाँ तपाईँले हेर्नुभयो भने यहाँ तपाईँले के देख्दै हुनुहुन्छ त भन्दाखेरि तपाईँले यहाँ के देख्दै हुनुहुन्छ? ओके, तपाईँले यहाँ हेर्नुभयो भने तपाईँले यहाँ के देख्दै हुनुहुन्छ बेटा? यो पर्टिकुलर कलुम्ने कार्ने हो कि होइन? कलुम्ने कार्नेबाट के भयो? कडी टेन्डी भएको भएन? प्यापिलरी मसल्स भयो अनि कडी टेन्डी भएको भएन? यो कडी टेन्डी चाहिँ गएर भ्याल्भ्सको लोवर साइडमा के हुने रहेछ बेटा? अट्याच हुने रहेछ। यहाँ हेर्नुहोस् है, can you see it here? मैले ड्र गर्नुभन्दा त बरु यो पहिला गरेको चाहिँ राम्रो देखिरहेको छ कि क्या हो, बुझ्नुभयो? बुझ्नुभएको भएन? हेर्नुहोस् यो धागो जस्तो स्ट्रक्चर गएर यो चाहिँ भ्याल्भ हो कि बेटा? यो चाहिँ के हो रे? भ्याल्भ हो। ओके, ठिक छ, यो चाहिँ भ्याल्भ हो नि त, यो चाहिँ भ्याल्भ हो। भ्याल्भको लोवर साइडमा हेर्नुहोस् त बेटा, जोडेको छ कि छैन? हो, यसले चाहिँ के गर्छ त भन्दाखेरि यसलाई हेर्नुहोस् है, हातले पम्प गर्दाखेरि, हातले पम्प गर्छ नि होइन, पम्प गर्दाखेरि अब ब्लड कहाँ जाने भन्नुहोस् त? ब्लडको ओपनिङ हेर्नुहोस् न, एउटा ब्लड यहाँ जान सक्ने रहेछ होइन, यो के हो? पल्मोनरी आर्टरी हो, राइट? बुझ्नुभयो नि? एउटा चाहिँ एओर्टामा जान सक्ने रहेछ, दुईटा पार्ट भयो हेर्नुहोस् है। अब अर्को कहाँ जान सक्छ त भन्दाखेरि फेरि राइट एट्रियममा आउन सक्छ होला, फेरि लेफ्ट एट्रियममा आउन सक्छ होला, बुझ्नुभएको भएन? राइट? जब यो भेन्ट्रिकलले फोर्सफुली हार्टलाई पम्प गर्छ नि बेटा, जब यो कन्ट्र्याक्ट हुन्छ नि, त्यति बेला चाहिँ के हुन्छ त? ब्लड चाहिँ अरिकलमा जान खोज्छ कि, राइट? त्यति बेला चाहिँ यसले के गर्छ त भन्दा यो कर्ड्सहरूले चाहिँ के गर्छ, यसलाई तल तानिदिन्छ कि, बुझ्नुभएको भएन? भनेपछि it does not allow the what blood to go back to the auricles, बुझिराख्नुहोस् है। That's why they are attach to the what the lower sides of the valve, lower side of the भ्याल्भमा हुन्छ। अब तपाईँलाई के हो, कहाँ कहाँ भ्याल्भ्सहरू छन् त भन्दाखेरि चाहिँ तपाईँले राइट साइडको कुरा गर्दै हुनुहुन्छ भने right side is always related with impure blood हो। त्यसले गर्दाखेरि यहाँ के हुन्छ? ट्राइकस्पिड भ्याल्भ हुन्छ, आरआइजी ट्राइकस्पिड भ्याल्भ, राइट? यो राइट साइडको रहेछ, राइट? यो भ्याल्भ्सहरू कस्तो हुन्छ? यस्तो, यस्तो र यस्तो हुन्छ कि, राइट? बुझ्नुभएको भएन? अघि मैले के भन्दै थिएँ, राइट साइडमा के हुन्छ अरे? राइट साइडमा के हुन्छ? प्यापिलरी मसल्सहरू, राइट? अथवा कडी टेन्डी चाहिँ तिनवटा हुन्छ, अथवा प्यापिलरी मसल्सहरू तिनवटा भनेको यी यहाँ आएर तानिँदो रहेछ नि कडी टेन्डी, बुझ्नुभयो? अब यसले पम्प गर्दाखेरि के भयो? यसले चाहिँ के गर्यो त? यसलाई त माथि ठेल्नु खोज्छ नि त, माथि ठेल्दाखेरि के भयो त? यसले चाहिँ तल तानेर राख्ने भयो क्या बेटा, बुझ्नुभएको भएन? राइट? ओके, अब तपाईँले के हो, लेफ्ट साइडको कुरा गर्ने हो भने तपाईँले के पाउनुहुन्छ? बाइकस्पिड भ्याल्भ पाउनुहुन्छ। अरू यसलाई हामी के भन्छौँ बेटा? मिट्रल भ्याल्भ भनेर भन्छौँ। अब तपाईँले यसलाई कसरी सम्झिनुहुन्छ मलाई थाहा छैन, राइट? ओके, अब हामीले पढ्दा चाहिँ हाम्रोमा एकजना एलबी दाई हुनुहुन्थ्यो, right? Left side of the heart is related with के रहेछ? प्योर ब्लड हो। सो हाम्रोमा एकजना दाइले काम गर्नुहुन्थ्यो, उहाँको नाम चाहिँ एलबी थियो। So left side of the heart is left side of the heart त रिलेटेड विथ the pure blood त हो, तर एलबिबी भनेको के हो बेटा? बाइकस्पिड भ्याल्भ हो के। लेफ्टमा भएको भ्याल्भ, फेरि भ्याल्भ अरू पनि हुन्छ नै, अहिले हामी पढ्छौँ है बेटा, 5-6 वटा भ्याल्भ पढ्छौँ, बुझ्नुभएको भएन? त तपाईँले यहाँ के बुझ्नु पऱ्यो भन्दाखेरि अहिले म के गर्दैछु त, राइट र लेफ्टको मात्रै कुरा गर्दैछु कि। राइटमा भएको भ्याल्भलाई चाहिँ ट्राइकस्पिड भ्याल्भ भन्छौँ, ठिक छ, राइट? तिनवटा के हुने रहेछ त, के हुने रहेछ? तिनवटा स्ट्रक्चर्सहरू यसरी ह्याङ भएको हुने रहेछ, राइट? लेफ्टमा भएकोलाई चाहिँ बाई भनेर भन्छौँ, राइट? बाइकस्पिड भ्याल्भ भनेर भन्छौँ। बाइकस्पिड भ्याल्भ भनेको मिट्रल भ्याल्भ। हाम्रो एलबी दाइ त हाम्रो मित्र पनि हुनुहुन्थ्यो नि त, हाम्रो घरमा काम गर्नुहुन्थ्यो नि त, बुझ्नुभएको भएन? So mitral valve or the bicuspid valve भनेर भन्छौँ, बुझ्नुभएको भएन? यो बुझियो? यस नो? लो लु लु न लु न लु न लु न, खै तपाईँहरूले यो के अरे रिप्लाई नगरिसकेपछि मलाई झन् अल्छी लागिसक्यो। ल न छिटो, बुझ्यो कि नै? Yes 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 sir, clear, okay, clear हुनु पऱ्यो है। लेफ्टमा बाइकस्पिड भ्याल्भ, राइटमा ट्राइकस्पिड भ्याल्भ। हामी कुरा गर्छौँ अहिले स्टेचन भ्याल्भको कुरा गर्छौँ, राइट? थेस्बियन भ्याल्भको कुरा गर्छौँ, बुझ्नुभयो नि, right? Semilunar valve, aortic semilunar भ्याल्भको कुरा गर्छौँ, पल्मोनरी सेमिलुनर भ्याल्भको कुरा गर्छौँ। Don't worry for that, ठिक छ? क्लियर छ? Okay, alright, fine, alright. अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अब अर्को चाहिँ pulmonary valve, pulmonary semilunar valve भनेको छ। यहाँ हेर्नुहोस् त, यो पल्मोनरी आर्टरी हो कि होइन? यी पल्मोनरी सेमिलुनर भ्याल्भ रहेछ यहाँ, राइट। अर्को पनि भ्याल्भ पाउनुहुन्छ तपाईँले, एओर्टिक सेमिलुनर भ्याल्भ पाउनुहुन्छ, बुझ्नुभयो बेटा, राइट। यी एओर्टिक सेमिलुनर भ्याल्भ, सेमिलुनर भनेको हाफ मुन सेपेट भनेको कि यिनीहरू चाहिँ, राइट, बुझ्नुभएको भएन बेटा? हाफ मुन सेपेट भनेको सेमिलुनर भ्याल्भ रहेछ, बुझ्नुभयो? सर यति धेरै पढियो तर ट्राइकस्पिडको मिनिङ आज बल्ल थाहा भयो। ओके, बिस्तारै बिस्तारै थाहा हुन्छ बेटा, don't worry है। तिनवटा कस्प जस्तो स्ट्रक्चर्सहरू हुन्छ के, बुझ्नुभयो नि, राइट। अनि हेर्नुहोस् त कति सजिलो भयो, त्यो तिनवटा भएको हुनाले यहाँ प्यापिलरी मसल्स पनि तिनवटा मात्रै हुँदो रहेछ नि त, राइट। प्यापिलरी मसल्स अथवा कर्डी टेन्डीको थ्रेड भन्नुहोस्, बुझ्नुभएको भएन? So that is very very important. अघि मैले फर्स्टमा जुन चाहिँ हामीले त्यो बिट भएको थियो नि, हार्ट बिट भएको थियो नि, तपाईँ मैले ट्राइकस्पिड र बाइकस्पिड भ्याल्भ देखाएको थिएँ नि, देख्नुभयो कस्तो दामी देखिएको थियो, तिनटै थियो नि त्यहाँ है। So that is it, okay fine. अब हामी नेक्स्टमा जान्छौँ। अब भ्याल्भ्स अफ the heart, तपाईँको बहुप्रतीक्षित पार्ट आयो, भ्याल्भ्स अफ the heart के केमा कहाँ कहाँ छ त, राइट, कहाँ कहाँ रहेछ हामी हेर्छौँ है त। ओके राइट, ओके ब्रेक दिने भनेको ब्रेक लिने र ब्रेक चाहिन्छ। ल यो भ्याल्भ्स पढिहालौँ, ल भ्याल्भ्स पढिहालौँ अनिखेर दिन्छु है त। हस् हस्, ओके। Now अब हेर्नुहोस्, यो डायग्रामसँग पनि आउनुहोस्। तपाईँले यहाँ हेर्नुभयो भने यो ब्लू जुन चाहिँ पार्ट छ नि, यो blue it represents what? Deoxygenated blood है। तपाईँहरूलाई मैले यो डायग्राम ल्याएको कारण पनि छ, राइट, बुझ्नुभयो? ओके, अब डिअक्सिजनेटेड ब्लड छ, डिअक्सिजनेटेड ब्लड चाहिँ दुईटाले लिएर आउँछ है बेटा, स्पेसली तिनवटा ठाउँबाट आउँछ, तपाईँले बुझ्नु पऱ्यो है। एउटा हार्टभन्दा माथिका स्ट्रक्चरबाट, एउटा हार्टभन्दा तलको स्ट्रक्चर्सहरूबाट र एउटा हार्टबाट इटसेल्फ, ठिक छ बेटा? भनेपछि पहिलो सुपेरियर भनेको माथि, हाम्रो बडीमा हार्टभन्दा माथि भएका सबै स्ट्रक्चर्सहरू, हेड, ब्रेनदेखि लिएर सोल्डर्सहरूबाट होइन, सबैबाट चाहिँ सुपेरियर भेना काभाले के गर्दो रहेछ त बेटा? ब्लड लिएर आउँछ। कुन चाहिँ ब्लड लिएर आउँछ? डिअक्सिजनेटेड, डिअक्सिजिनेटेड, बुझ्ने कोसिस गर्नुहोस् है ल, ल है, डिअक्सिजनेटेड ब्लड लिएर आयो। अब हेर्नुहोस्, यसमा भ्याल्भ हुन्छ कि हुँदैन? यसमा भ्याल्भ हुँदैन, बुझ्नुहोस् है, यसमा भ्याल्भ हुँदैन। तर इम्ब्रोइनिक स्टेजमा चाहिँ के हुनेछ बेटा? यसकोमा भ्याल्भ हुन्छ, यसलाई हामीले हेभर्सियन भ्याल्भ भनेर भन्छौँ। के भन्छौँ अरे? हेभर्सियन भ्याल्भ भनेर भन्छौँ। क्लियर हो? क्लियर छ? हेभर्सियन भ्याल्भ सुपेरियर भेनाकाभामा हुँदो रहेछ, हामीहरूमा हुँदैन, तर इम्ब्रोइनिक स्टेजमा चाहिँ यो हुँदो रहेछ बेटा, बुझिराख्नुहोस् है, ठिक छ? बुझ्नुभएको भएन? फेरि कोही पनि बोल्दैन, बुझ्नुभयो? राइट। अब अर्को हार्टमा ल्याउने के? अर्को हार्टमा ल्याउने के हो? अगेन भन्नुभयो हो, यसरी भन्नुभयो भने भन्छु नि त, ब्लड त लिएर आउनु पऱ्यो नि त। भेना काभा भनेको छ नि, भेन भन्नु खोजेको के? भेन्सहरूको काम के हो? जहिले पनि ब्लडलाई लिएर आउनु हो हार्टमा, बुझ्नुभएको भएन? That's why pulmonary भेनले के गर्छ? प्योर ब्लड अथवा अक्सिजनेटेड ब्लड लिएर आउँछ नि त बेटा, बुझ्नुभएको भएन? सो यो हाम्रो बडीमा ल्याउने चाहिँ तिनवटा चिजले लिएर आउँदो रहेछ के भनेको हार्टमा ब्लड, एउटा सुपेरियर भेना काभाले लिएर आउँछ। यसलाई सुपेरियर किन भनेको भन्दा हार्टभन्दा माथि भएको स्ट्रक्चर्सहरूबाट लिएर आउँछ कि, ब्रेन, फेस होइन, राइट, सोल्डर्स, हातहरूबाट सबैबाट लिएर आयो। यसमा चाहिँ हामी जन्मिसकेपछि हाम्रोमा भ्याल्भ हुँदैन, तर इम्ब्रोइनिक स्टेजमा चाहिँ भ्याल्भ हुन्छ। त्यो भ्याल्भको नाम चाहिँ हेभर्सियन भ्याल्भ हो। के भने? हेभर्सियन भ्याल्भ हो। बुझ्नुभयो? अञ्जली शाहले बुझ्यो? बुझ्यो कि बुझेन? यस। अब अर्को चाहिँ के छ बेटा? इन्फेरियर भेना काभा छ। इन्फेरियर भेना काभा, भेना भन्दैछ यहाँ, भेन भनेको, राइट, इन्फेरियर भनेको तलबाट, हार्टभन्दा तलका स्ट्रक्चर्सहरूबाट ब्लड लिएर आउँदो रहेछ। यसमा चाहिँ तपाईँले के पाउनुहुन्छ? This is the inferior vena cava, right. यहाँ भेना काभा भनेको छ, आइएनएफ लेखिदिउँ यहाँ, इन्फेरियर भेना काभा, यो माथिको चाहिँ सुपेरियर भेना काभा भयो, ठिक छ बेटा? ओके, सो यसमा चाहिँ तपाईँले भ्याल्भ पाउनुहुन्छ, which is very very important. यसलाई हामी युस्टेचियन भ्याल्भ भनेर भन्छौँ। के भन्छौँ अरे? युस्टेचियन भ्याल्भ भनेर भन्छौँ। Got it? मैले तपाईँलाई के भने तिनवटा चिजले ब्लड लिएर आउँछ। कहाँ? राइट साइडमा। किन राइट साइडमा? Right side of the heart is related with the impure blood भनेको, बुझ्नुभएको भएन? राइट, यहाँ जहिले पनि इम्प्योर ब्लड आउनुपर्छ, ठिक छ। अर्को चाहिँ के छ त बेटा भन्दाखेरि कोरोनरी साइनस। कोरोनरी भनिसकेपछि तपाईँले बुझ्नुपर्छ है, it is related with the heart, so it will be bringing the impure blood or the deoxygenated blood from the heart, okay, from the muscles of the heart to the heart है बेटा, बुझिराख्नुहोस् है, राइट। यसले के गर्छ? कोरोनरी भेन्सहरूको थ्रुबाट लिएर आउँछ, राइट? कोरोनरी भेन्सहरू चाहिँ एक जग्गामा आएर के बनिन्छन् त बेटा? साइनस बनिन्छन्, राइट? एउटा पाउच लाइक स्ट्रक्चर बनिन्छ जसलाई हामी कोरोनरी साइनस भनेर भन्छौँ। के भन्छौँ अरे बेटा? कोरोनरी साइनस भनेर भन्छौँ। यो कोरोनरी साइनसमा चाहिँ तपाईँले भाल्भ पाउनुहुन्छ, that's been called as Thebesian valve भनेर भन्छौँ, राइट? थेस्बियन भाल्भ, राइट बेटा? राइट, थेस्बियन भाल्भ। बुझ्नुभयो? तिनवटा स्ट्रक्चरले इम्प्योर ब्लडलाई राइट अरिकलमा लिएर आउने रहेछन्। यदि हार्टभन्दा माथिकोबाट लिएर आयो भने यसलाई हामी सुपेरियर भेनाकाभा भनेर भन्छौँ। यसमा चाहिँ के हुँदैन, तपाईँले के पाउनु हुँदैन बेटा? तपाईँले भ्याल्भ पाउनु हुँदैन जन्मिसकेको अर्गानिजममा। तर इम्ब्रोनिक स्टेजमा चाहिँ हेभर्सियन भ्याल्भ हुन्छ। के हुन्छ अरे? हेभर्सियन भ्याल्भ। अर्को चाहिँ इन्फेरियर भेनाकाभाले तलबाट लिएर आउँछ, यसमा जहिले पनि भ्याल्भ हुन्छ, यसलाई हामी स्टिचियन भ्याल्भ भनेर भन्छौँ। र हार्टकै मसल्सबाट पनि डिअक्सिजनेटेड ब्लडलाई के गर्छन्? कोरोनरी भेन्सहरूले लिएर आउँछन्। कोरोनरी भनेको हार्टको है, भेन्सहरूले लिएर आउँछन्। And they open, they form a pouch like structure called the coronary sinus, and this sinus is been what? It has the what is it called the valve, and it's been called the Thebesian valve भनेर भन्छौँ। Am I clear? यहाँसम्म ठिक छ? बुझ्नुभयो? राइट अरिकलमा भएका अथवा राइट एट्रीमा भएका भ्याल्भ्सहरूको कुरा गरेँ। Yes sir, yes or no, yes or no? You people want me to shout at you all people, come on people. खै त हो, भयो, बुझ्यो? यो तिनवटा बुझ्यो? यस यस, जति धेरै यस भन्नुहुन्छ त्यति मजा आउँछ होला नि त मलाई पनि, होइन? राइट, फाइन। अब हामी के गर्छौँ? अब राइट एट्रियामा आउँछौँ। राइट एट्रिया, राइट। अब राइट एट्रियामा आएको आएन ब्लड? आएको आएन? यहाँबाट पनि आयो, यहाँबाट पनि आयो, हार्ट इटसेल्फबाट पनि आएको आएन? तिनवटाबाट आएको आएन? आयो भनेपछि अब यो हार्टबाट ब्लड कहाँ जान्छ? राइट भेन्ट्रिकलमा जान्छ कि जाँदैन? हेर्नुहोस् त, राइट भेन्ट्रिकलमा जान्छ जाँदैन? जान्छ। भनिसकेपछि यहाँ चाहिँ के हुन्छ त बेटा? ट्राइकस्पिड भाल्भ हुन्छ, right? Right side of the heart is the impure blood, right? Impure blood चाहिँ धेरै आउँछ भनेर बुझ्नुहोस् न एकछिनको लागि। धेरै भनेको ट्राइकस्पिड भयो नि त, राइट? बुझ्नुभयो नि? अझ अथवा यस्तो गरे नि भयो, बी भनेको एबी, एबी सेकेन्ड लेटर भएपछि दुईवटा भ्याल्भ भयो। आर भनेको बिसिडिइएफजिएचआइजेकेएलएमएनओपिक्युआर, तिनवटा हुने रहेछ भनेर बुझिदिनु पऱ्यो कि, बुझ्नुभयो? राइटमा ट्राइकस्पिड भाल्भ हुने रहेछ, राइट? अनि केमा हुने रहेछ त? ट्राइकस्पिड भाल्भ कस्तो हुन्छ मैले तपाईँलाई भनिसकेको छु। अब ब्लड कहाँ पुग्यो? राइट भेन्ट्रिकलमा पुगेको पुगेन? ब्लड राइट भेन्ट्रिकलमा पुगेको पुगेन? यहाँ आएको आएन? आयो। अब यो कहाँ जानुपर्छ? वान वे ट्राफिक हो नि त। भनेपछि यो त कहाँ जानुपर्छ त? यो त डिअक्सिजनेटेड ब्लड हो भनेपछि अक्सिजनेसनको लागि कहाँ जानुपर्छ? पल्मोनरी आर्टरीमा जानुपर्छ, ठिक छ? पल्मोनरी आर्टरीमा जानुपर्छ। भनेपछि यहाँ तपाईँले के पाउनुहुन्छ? Pulmonary semilunar valve, pulmonary semilunar valve, बुझ्नुभएको भएन? राइट? यो भेन्ट्रिकल कन्ट्र्याक्ट भइसकेपछि यहाँ हेर्नुहोस् है, दुईवटा भ्याल्भ छ नि, right? It will open, okay, and will push the blood towards the what? The lungs. लङ्समा जान्छ बेटा, बुझ्नुभएको भएन? अब ब्लड कहाँ पुग्यो? लङ्समा पुगेको पुगेन? लङ्समा पुगेपछि अक्सिजनेसन भएको भएन? अक्सिजनेसन त भयो। अब यो अक्सिजनेसन भइसकेपछि के हुन्छ? अब यो अक्सिजनेटेड ब्लड चाहिँ पल्मोनरी भेनले लिएर आउँछ। कहाँ लिएर आउँछ? राइट अरिकलमा लिएर आउँछ, हो होइन? लेफ्ट अरिकलमा लिएर आउँछ। केमा लिएर आउँछ अरे? लेफ्ट अरिकलमा। किन? किनभने left side of the heart is related with the pure blood, बुझ्नुभएको छ छैन? राइट? पल्मोनरी भेनले लिएर आयो बेटा, बुझ्नुहोस् है। तर यहाँनिर चाहिँ यसको चारवटा टु पेयर्स अफ के हुन्छ? पल्मोनरी भेन्सहरू हुन्छन्, तर यिनीहरूकोमा चाहिँ भ्याल्भ हुँदैन। There is no valve है बेटा, बुझिराख्नुहोस् है। राइट? लङ्समा अक्सिजनेसन भयो, पल्मोनरी भेन नो भ्याल्भ्स। अब कहाँ जान्छ? लेफ्टबाट त के कहाँ आउँछ बेटा? लेफ्ट एट्रियमबाट त के आउँछ? लेफ्ट एट्रियम भनेर हेर, लेफ्ट भेन्ट्रिकल हो ल यो भेन्ट्रिकल, राइट? यो के हो? लेफ्ट भेन्ट्रिकल हो। लेफ्ट एट्रियम त यो माथिको भयो नि, बुझ्नु भएन? राइट? अब यहाँ चाहिँ के हुने रहेछ त बेटा? बाइकस्पिड भाल्भ हुने रहेछ। के हुन्छ अरे? बाइकस्पिड भाल्भ हुने रहेछ। अब लेफ्ट साइड अफ the हार्टमा blood आएको छ भनेपछि यो त के हो? It's pure blood हो, अक्सिजनेटेड ब्लड हो, and it is to be supply to the different parts of the body, and it goes to the exterior through the aorta. एओर्टाको थ्रुबाट हेर्नुहोस् है, बडीको पार्ट्सहरूमा गयो नि, अनि फेरि डिअक्सिजनेटेड ब्लड आएको होइन? बुझ्नुभयो? बुझ्नुभयो भएन यो? राइट? सो यहाँ चाहिँ के हुन्छ त बेटा भनेपछि यहाँनिर भाल्भ हुनुपर्छ। यसलाई हामी के भन्छौँ त बेटा? एओर्टिक भाल्भ भनेर भन्छौँ। के अरे बेटा? लेफ्ट भेन्ट्रिकलबाट जान्छ, aortic valve or the aortic semilunar valve भनेर भन्छौँ, एओर्टिक सेमिलुनर भाल्भ भनेर भन्छौँ। Are we done with the valves? Is it okay? Superior भेनाकाभामा एडल्टमा हुँदैन, तर के हुने रहेछ? के हुने रहेछ? हेभर्सियन भाल्भ हुने रहेछ। इन्फेरियर भेनाकाभामा स्टिचियन भाल्भ, कोरोनरी साइनस जो राइट अरिकलमा खुल्छ त्यहीँबाट भएको डिअक्सिजनेटेड ब्लडलाई लिएर आउँछ। यहाँ चाहिँ के हुने रहेछ त बेटा? थेस्बियन भाल्भ हुने रहेछ। राइट अरिकलबाट राइट भेन्ट्रिकलमा ब्लड जाँदाखेरि ट्राइकस्पिड भाल्भ हुने रहेछ। यो अक्सिजनेसनको लागि लङ्समा जान्छ, लङ्समा जानको लागि पल्मोनरी भेनको थ्रुबाट जानुपर्छ, भनेपछि पल्मोनरी सेमिलुनर भाल्भ हुने रहेछ। त्यो पछाडि अक्सिजनेसन हुन्छ कहाँ? लङ्समा। अब अक्सिजनेटेड ब्लड कहाँ आउँछ बेटा? राइट एट्रियममा आउँछ, हो होइन? लेफ्ट एट्रियममा आउँछ। यसकोमा भाल्भ हुन्छ? हुँदैन, राइट। त्यो पछाडि लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा ब्लड जाँदाखेरि बाइकस्पिड भाल्भ खुलिएर जान्छ, राइट। त्यो पछाडि के हुने रहेछ त बेटा? त्यो जुन चाहिँ प्योर ब्लड छ अथवा अक्सिजनेटेड ब्लड छ, it has to go to the different parts of the body through the के? एओटा हो। भनेपछि एओटामा चाहिँ के हुनेछ? एओटिक सेमिलुनर भाल्भ हुने रहेछ। Got it? हामीले कतिवटा भाल्भको कुरा गऱ्यौँ? हामीले यसो गरौँ ल, हेभर्सिन भाल्भ छैन भनेर बुझौँ एकछिनको लागि है। हेभर्सिन भाल्भ छैन। स्टेचन भाल्भ के को भाल्भ हो भन्नुहोस् ल छिटो छिटो। स्टेचन भाल्भ के को भाल्भ हो लेख्नुहोस्। स्टेचन भाल्भ के को भाल्भ हो? खै त खै त खै त, इन्फेरियर भेनाकाभाको। Very good, okay, inferior भेनाकाभाको, right. Thebesian valve के को हो? थेस्बियन भाल्भ के को हो? स्वर्णिका कार्की, थेस्बियन कोरोनरी साइनसको। Very good, very good, okay. त्यो पछाडि ट्राइकस्पिड भाल्भ कसको कसको बिचमा हुन्छ? ट्राइकस्पिड भाल्भ कसको कसको बिचमा हुन्छ? ट्राइकस्पिड भाल्भ टाढोको ABCDEFGR के होला? ट्राइकस्पिड भाल्भ राइट अरिकल र राइट भेन्ट्रिकलको बिचमा। Okay fine. त्यो पछाडि इम्प्योर ब्लड कहाँ जान्छ? Pulmonary valve, pulmonary semilunar valve के को भाल्भ हो भन्नुहोस् त? कहाँको भाल्भ हो? Left, okay, right आर्ट्रियमको होइन, राइट भेन्ट्रिकलको, राइट भेन्ट्रिकलबाट यो कहाँ जान्छ? लङ्समा जान्छ। अब मलाई भन्नुहोस्, पल्मोनरी भेनको भाल्भ हुन्छ कि हुँदैन? पल्मोनरी भाल्भ्सको भाल्भ हुन्छ कि हुँदैन? नो। अब पल्मोनरी भेनले के गर्छ? पल्मोनरी भेनले प्योर ब्लड राइट लेफ्ट अरिकलमा लिएर आउँछ होइन? लेफ्ट अरिकलबाट यो कहाँ जान्छ? राइट अरिकलमा जान्छ। लेफ्ट अरिकल र राइट अरिकलको, लेफ्ट अरिकल र लेफ्ट भेन्ट्रिकलको बिचको के भाल्भलाई के भन्छौँ? के भन्छौँ होला? Bicuspid valve. Very good, right. अब यो लेफ्ट भेन्ट्रिकलबाट एओटामा ब्लड पठाउने भाल्भलाई हामी के भन्छौँ? के भन्छौँ? एओटिक सेमिलुनर भाल्भ भन्नुपर्छ ल। एओटिक भाल्भ भन्ने नि हुन्छ, एओटिक सेमिलुनर भाल्भ भन्ने। यो तपाईँले भाल्भ्सहरू त पढिसक्नु भयो होला होइन? भाल्भ्सहरू बुझ्नुभयो? ओके, अब blood supply to the heart पढौँ ल। Blood supply to the heart हेरौँ के के हुँदो रहेछ। ओके, फर्स्टमा के हुन्छ अरे? अघि नै पनि मैले भनिसकेको छु, सुपेरियर भेनाकाभाले, राइट, कहाँबाट लिएर आउँछ? माथिबाट, भनेको हार्टभन्दा माथि भएका स्ट्रक्चर्सहरूबाट चाहिँ के गर्छ? डिअक्सिजनेटेड ब्लड लिएर आउँछ। मैले तपाईँलाई हेभर्सिन भाल्भको कुरा गरिसकेको छु, इम्ब्रियोनिक स्टेजमा मात्रै हुन्छ, यो जन्मिसकेपछि चाहिँ हुँदैन। ओके, अब अर्को चाहिँ के छ? इन्फेरियर भेनाकाभा, जहाँनिर तपाईँले स्टेसन भाल्भ पाउनुहुन्छ, राइट। यसले चाहिँ लोवर पार्ट अफ the बडीबाट के गर्छ त बेटा? हामीलाई ब्लड लिएर आउँछ। कहाँ लिएर आइदिन्छ? राइट आर्ट्रियामा, राइट अर राइट अरिकलमा लिएर आउँछ बेटा, ठिक छ। अब coronary sinus, coronary valve, coronary भेन्सहरूले के गर्छन् त बेटा? एउटा पाउच बनाउँदो रहेछन्, यसलाई हामी कोरोनरी साइनस भनेर भन्छौँ। अब यसको ब्लड चाहिँ के हुन्छ त बेटा? थेस्बियन भ्याल्भको थ्रुबाट चाहिँ राइट अरिकलमा खुल्ने रहेछ। भनेपछि तिन ठाउँबाट इम्प्योर ब्लड अथवा डिअक्सिजनेटेड ब्लड चाहिँ आउने भयो। के केबाट आउने भयो? सुपेरियर भेनाकाभाबाट, जसले माथिल्लो पार्ट, माथिल्लो भागबाट, हार्टभन्दा माथिको स्ट्रक्चर्सहरूबाट लिएर आउँछ, राइट। अनि अर्को चाहिँ इन्फेरियर भेनाकाभाले तलबाट लिएर आउने भयो, हार्टभन्दा तलबाट, र कोरोनरी साइनसले चाहिँ केबाट लिएर आउने भयो? हार्टबाटै लिएर आउने भयो बेटा, बुझ्नुभयो भएन? ओके, त्यो पछाडि हार्ट राइट आर्ट्रियामा अथवा राइट अरिकलमा के भयो त? ब्लड पुग्यो, राइट। राइट एट्रियामा ब्लड पुगिसकेपछि के भयो? यसको ट्राइकस्पिड भाल्भ खुल्यो, राइट। ट्राइकस्पिड भाल्भ खुलिसकेपछि ब्लड कहाँ पुग्यो त? राइट भेन्ट्रिकलमा पुग्यो। कहाँ पुग्यो अरे बेटा? राइट भेन्ट्रिकलमा पुग्यो, ठिक छ। अब राइट भेन्ट्रिकल जब कन्ट्र्याक्ट हुन्छ अथवा भेन्ट्रिकल कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्ट भइसकेपछि यो पल्मोनरी आर्टरीको थ्रुबाट कहाँ जान्छ? लङ्समा जान्छ फर the what? Oxygenation. के को लागि जाने रहेछ? अक्सिजनेसनको लागि जाने रहेछ, ठिक छ। अब लङ्समा गएर के भयो? अक्सिजनेसन भयो, राइट। अक्सिजनेसन भइसकेपछि अक्सिजनेटेड ब्लड चाहिँ केले लिएर आउँछ त? पल्मोनरी भेनले लिएर आउँछ। कहाँ लिएर आउँछ? लेफ्ट अरिकलमा लिएर आउँछ। कहाँ लिएर आउँछ रे बेटा? लेफ्ट अरिकलमा लिएर आउँछ। Could see here.
राइट? पल्मोनरी भेनले लिएर आइरहेको छ, राइट? अनि के हुन्छ त बेटा? अब यहाँ चाहिँ के छ? राइट लेफ्ट जुन चाहिँ अरिकलमा ब्लड आएको छ, प्योर ब्लड, यो चाहिँ कहाँ जान्छ त? राइट भेन्ट्रिकलमा जान्छ। यहाँ एट्रियम भएको रहेछ, यो भेन्ट्रिकलमा जान्छ। र यो भेन्ट्रिकल्स जब कन्ट्र्याक्ट हुन्छ यति बेला चाहिँ के हुन्छ त बेटा? अब चाहिँ के हुन्छ? लेफ्ट भेन्ट्रिकलबाट चाहिँ के हुन्छ? ब्लड चाहिँ एओर्टाको थ्रुबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जाने रहेछ। ओके, ठिक छ। ओके, फेरि तपाईँहरूको गएको थियो क्या हो? गएको थियो, एकैछिन है भाइ। ओके ओके ओके, गएको थियो, पर्खिनुहोस् ल। अब यहाँ फेरि भाइ छैन। ल, अहिले देख्दै हुनुहुन्छ तपाईँहरू? देख्दै हुनुहुन्छ? देख्दै हुनुहुन्छ? यो बुझ्नुभयो? सुपेरियर भेनाकाभा, इन्फेरियर भेनाकाभा र कोरोनरी साइनसले के गर्यो त? इम्प्योर ब्लड अथवा डिअक्सिजनेटेड ब्लडलाई लिएर आयो। के के भयो यो? ओके, अनि यसले के गर्यो त बेटा? राइट अरिकलमा लिएर आयो। राइट अरिकलबाट के भयो? ट्राइकस्पिड भाल्भ खुल्यो। ट्राइकस्पिड भाल्भ खुलेर कहाँ पुग्यो बेटा यो? यो चाहिँ कहाँ पुग्यो? राइट भेन्ट्रिकलमा पुग्यो। राइट भेन्ट्रिकलबाट चाहिँ यो कहाँ पुग्यो त बेटा? लङ्समा अक्सिजनेसनको लागि गयो। अक्सिजनेसन भइसकेपछि यो चाहिँ लेफ्ट अरिकलमा आयो, राइट? पल्मोनरी भेनले लिएर आयो। अनि यो कहाँ भयो त? राइट अरिकल फेरि कन्ट्र्याक्ट भयो। अनि के भयो? बाइकस्पिड भाल्भ खुलेर, सरी, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा जाँदाखेरि बाइकस्पिड भाल्भ खुलेर के भयो त? ब्लड चाहिँ कहाँ आयो त बेटा? लेफ्ट भेन्ट्रिकलमा आयो। अनि लेफ्ट भेन्ट्रिकलबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीमा गयो। ठिक छ? ओके, ठिक छ, सुनिँदैछ? यस, बुझियो यो? यो बुझ्यो कि बुझेन बेटा? Yes yes, okay, that's great. Okay, fine, let us move forward. Okay, अब course of circulation in heart हेरौँ ल, कसरी हुँदो रहेछ त। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो जुन चाहिँ फिगर छ तपाईँले हेर्नुहोस् है। अब म यहाँ के गर्छु, अब यो डिअक्सिजनेटेड ब्लड आयो, राइट? यो कहाँ पुग्यो त बेटा? डिअक्सिजनेटेड ब्लड। अब फेरि हेर्नुहोस् है, डिअक्सिजनेटेड ब्लड आयो, अब यो कहाँ जान्छ? लङ्समा जान्छ। प्युरिफाई भयो। प्युरिफाई भइसकेपछि के हुने रहेछ त? यो कहाँ आउने रहेछ? कहाँ आउँछ? लेफ्ट अरिकलमा आउँछ, लेफ्ट भेन्ट्रिकलमा आउँछ, अनि एओर्टाको थ्रुबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जाने रहेछ। ठिक छ? यो देख्नुभयो? ठिक छ कि छैन? यो फिगर ठिक छ? फिगर बुझ्नुभयो? It might take time, अलिकति पेसेन्ट भएर हेर्नुहोस् ल, पेसेन्स राख्नुहोस् है ल। अब यो ब्लू भनेको के हो? ब्लू भनेको चाहिँ के हो बेटा? Impure blood, superior vena cava, inferior vena cava र कोरोनरी साइनसबाट आयो। ठिक छ? अब फेरि जाउँ है त। इम्प्योर ब्लड आयो, प्युरिफिकेसनको लागि लङ्समा पुग्यो, लङ्समा प्युरिफाई भयो। लङ्समा प्युरिफाई भइसकेपछि के भयो बेटा? अब यो लेफ्ट कहाँ आयो? अरिकलमा आयो, लेफ्ट भेन्ट्रिकलमा आयो, अनि डिफ्रेन्ट पार्ट्स अफ the बडीमा गयो। बुझ्नुभयो? ओके, सुपेरियर भेनाकाभाले के गर्यो त? इम्प्योर ब्लड लिएर आयो, राइट? अर्को इन्फेरियर भेनाकाभाले पनि इम्प्योर ब्लड लिएर आयो। कहाँ लिएर आउँछ? राइट अरिकलमा लिएर आउँछ। कोरोनरी साइनसले पनि कहाँ लिएर आउँछ बेटा? राइट अरिकलमा लिएर आउँछ। त्यो पछाडि के हुने रहेछ? यो राइट एट्रियामा आइसकेपछि ट्राइकस्पिड भाल्भ खुलेर यो कहाँ पुग्छ? राइट भेन्ट्रिकलमा पुग्छ। राइट भेन्ट्रिकलमा पुगिसकेपछि के हुन्छ त? यो के हुन्छ? पल्मोनरी आर्टरीको थ्रुबाट, राइट? पल्मोनरी आर्टरीको थ्रुबाट कहाँ जाने रहेछ त? लङ्समा प्युरिफिकेसनको लागि जाने रहेछ। अनि यहाँ भएको भ्याल्भलाई हामी के भन्छौँ? पल्मोनरी सेमिलुनर भ्याल्भ भनेर भन्छौँ। ठिक छ? त्यो पछाडि यो कहाँ पुग्यो? लङ्समा पुग्यो। लङ्समा प्युरिफिकेसन भयो अथवा अक्सिजनेसन भयो, राइट? पल्मोनरी भेनले यो अक्सिजनेटेड ब्लडलाई कहाँ लिएर आयो त? लेफ्ट अरिकलमा लिएर आयो। त्यो पछाडि यो लेफ्ट भेन्ट्रिकलमा पुग्छ। अनि के हुने रहेछ त बेटा? एओर्टाको थ्रुबाट यो डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जाने रहेछ। बुझ्यो? बुझ्यो कि नै? यस नो? बुझ्नुभएको भएन भन्नुहोस्। बुझ्नुभयो? स्वर्णिकाले बुझ्यो, ओके। अञ्जलीले पनि बुझ्यो। सबैले बुझ्नुभयो? बुझ्नुभयो? Okay, fine. अब हामी कहाँ जान्छौँ त भन्दाखेरि अब म तपाईँलाई डबल सर्कुलेसनको कुरा गर्छु है त बेटा, ठिक छ? ओके, डबल सर्कुलेसनको कुरा गर्छु। So let us move into this. अब यहाँ हेर्नुहोस् ल, यो भेनाकाभाको थ्रुबाट राइट एट्रियममा के भयो त बेटा? ब्लड आयो। यो के हो? डिअक्सिजिनेटेड हो, ठिक छ बेटा? अब यहाँ के हुन्छ? राइट एट्रियमबाट राइट भेन्ट्रिकलमा जाँदाखेरि यहाँ के छ? ट्राइकस्पिड भ्याल्भ खुल्यो र यो ब्लड कहाँ गयो बेटा? राइट भेन्ट्रिकलमा गयो। राइट भेन्ट्रिकलबाट के भयो? Pulmonary valve, pulmonary semilunar valve के भयो? खुल्यो र यो के भयो बेटा? पल्मोनरी आर्टरीको थ्रुबाट लङ्समा गयो। लङ्समा के भयो? अक्सिजिनेसन भयो, राइट? अक्सिजनेसन भइसकेपछि यो पल्मोनरी भेनको थ्रुबाट कहाँ पुग्यो बेटा? राइट एट्रियममा अथवा राइट अरिकलमा पुग्यो, ठिक छ? राइट अरिकलमा पुग्यो। अब यो राइट अरिकलमा पुगिसकेपछि, ओके, राइट अरिकलमा पुगिसकेपछि के भयो त बेटा? सरी, लेफ्ट अरिकलमा पुग्यो। लेफ्ट अरिकलबाट चाहिँ यहाँ के भयो त? बाइकस्पिड भाल्भ खुल्यो, राइट? अब यो कहाँ पुग्यो? लेफ्ट भेन्ट्रिकलमा पुग्यो। लेफ्ट भेन्ट्रिकलबाट एओर्टाको थ्रुबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीमा गयो, बडीको टिस्युजमा गयो। फेरि इन के भयो त यो? फेरि कहाँ आयो त बेटा? डिअक्सिजनेटेड ब्लड चाहिँ फेरि हार्टमा आयो। मैले तपाईँलाई यहाँ देखाउनु खोजेको डबल सर्कुलेसन हो है बेटा, बुझिराख्नुहोस् है। यहाँ हेर्नुहोस्, जब यो हार्टबाट इम्प्योर ब्लड प्युरिफिकेसनको लागि लङ्समा जान्छ नि, right? Okay, so the movement of the blood from the right के heart, right part of the heart to the lungs and to the left part of the के हार्ट, यसलाई चाहिँ हामी के भन्छौँ त बेटा? यसलाई चाहिँ हामी पल्मोनरी सर्कुलेसन भनेर भन्छौँ है। Pulmonary circuit or the pulmonary circulation भनेर भन्छौँ। भनेको पल्मो भनेको के हो? लङ्स हो। इम्प्योर ब्लड अथवा डिअक्सिजनेटेड ब्लड चाहिँ अक्सिजनेसनको लागि कहाँ जाने रहेछ त बेटा? लङ्समा। Heart to the lungs and back to the heart, यति मात्रै बुझ्नुहोस् है। Heart to the lungs and back to the हार्टलाई चाहिँ हामी के भन्दो रहेछौँ त? पल्मोनरी सर्कुलेसन भनेर भन्छौँ, ठिक छ? अब हार्टबाट different parts of the body and back to the heart, okay, from heart to the different parts of the body and back to the heart चाहिँ हामी यसलाई के भन्छौँ बेटा? सिस्टमिक सर्कुलेसन भनेर भन्छौँ। बुझ्नु भएन? राइट? सो यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त? डबल सर्कुलेसन हुँदो रहेछ। एउटा चाहिँ heart to the lungs and to the heart, यसलाई हामीले के भन्यौँ? यसलाई हामीले पल्मोनरी सर्कुलेसन भनेर भन्यौँ अथवा पल्मोनरी सर्किट भनेर भन्यौँ। अर्को चाहिँ heart to the different parts of the body and back to the heart, right? यसलाई चाहिँ हामीले के भन्यौँ त बेटा? सिस्टमिक सर्कुलेसन भनेर भन्यौँ बेटा, राइट? यस्तो सर्कुलेसनलाई हामीले के भन्छौँ? डबल सर्कुलेसन भनेर भन्छौँ। त तपाईँले यस्तो खालको सर्कुलेसन के पाउनुहुन्छ? फिसेसहरूमा चाहिँ सिङ्गल सर्कुलेसन पाउनुहुन्छ बेटा, बुझ्नुहोस् है। फिसेसमा के हुन्छ अरे? सिङ्गल सर्कुलेसन हुन्छ, बुझ्नुभयो? भनेको के हुन्छ त? डिअक्सिजनेटेड ब्लड चाहिँ के हुन्छ? डिफ्रेन्ट पार्ट्स अफ the बडीबाट हार्टमा आउँछ, राइट? अनि यो हार्टमा आइसकेपछि के हुन्छ त बेटा? यो चाहिँ कहाँ जान्छ? अक्सिजनेसन हुनको लागि चाहिँ जस्तो फिसेसमा हो भने गिल्समा जान्छ नि त, रेस्पिरेटरी सर्फेसमा जान्छ, राइट? अनि अक्सिजनेटेड भइसकेपछि डिफ्रेन्ट पार्ट्स अफ the बडीमा गएर अनि डिअक्सिजनेटेड ब्लड फेरि हार्टमा आयो भने यस्तोलाई हामीले भेनस हार्ट भनेर भन्छौँ। And the type of the circulation is a single circulation. तपाईँ एम्फिबियामा जानुभयो भने अथवा रेप्टाइल्समा जानुभयो भने तपाईँले यहाँ डबल सर्कुलेसन पाउनुहुन्छ, राइट? तर डबल सर्कुलेसन चाहिँ कस्तो हुन्छ? इन्कम्प्लिट हुन्छ। यसलाई किन हामीले इन्कम्प्लिट डबल सर्कुलेसन भन्छौँ भन्दाखेरि चाहिँ दुईवटा अरिकल र एउटा भेन्ट्रिकल हुन्छ नि त। एउटा एकपट्टिबाट अक्सिजनेटेड ब्लड चाहिँ लेफ्टमा आउँछ, राइट? लेफ्ट अरिकलमा आउँछ। डिअक्सिजनेटेड ब्लड कहाँ आउँछ? राइट अरिकलमा आउँछ। तर यो अन्तिममा गएर एउटै भेन्ट्रिकलमा के हुन्छ? मिक्स हुन्छ नि त, राइट? त्यसले गर्दा यसलाई चाहिँ हामी के भन्छौँ? इन्कम्प्लिट डबल सर्कुलेसन भनेर भन्छौँ, राइट? तर कम्प्लिट डबल सर्कुलेसन चाहिँ तपाईँले फोर चेम्बर्ड हार्टमा पाउनुहुन्छ, त्यो भनेको एभ्समा र म्यामल्समा पाउनुहुन्छ, with an exception of a what? A reptile that is been call as a crocodile. क्रोकोडाइलमा चाहिँ के पाउनुहुन्छ त बेटा? तपाईँले डबल सर्कुलेसनै पाउनुहुन्छ बेटा। बुझ्नुभयो? यहाँसम्म ठिक छ? बुझ्नुभयो कि भएन? सिस्टमिक सर्कुलेसन भनेको बुझ्नु भएन? सिस्टमिक सर्कुलेसन भनेको हार्टबाट डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जाने, राइट? अनि डिफ्रेन्ट पार्ट्स अफ the बडीबाट फेरि हार्टमा आउने के। Heart to the body and back to the heart is systemic circulation. Heart to the lungs and back to the heart is के रहेछ बेटा? पल्मोनरी सर्कुलेसन रहेछ। बुझ्नुभयो? अञ्जली शाहले बुझ्नुभयो? बुझियो? बुझ्नुभयो कि भएन? अञ्जली, खै त अञ्जलीले बुझ्यो भनेको। ओके फाइन, I hope तपाईँले बुझ्नुभयो यो। अब हामी अर्को स्लाइडमा जान्छौँ, राइट? अब हामीले मायोजेनिक हार्ट हो भनेका छौँ। Heartbeat originates in the what heart itself, right? यहाँको कार्डियक मसल्सबाट हुन्छ भनेपछि अब origin of the heart beat and its conduction कसरी हुन्छ त हामी हेर्छौँ है त बेटा, बुझ्नुहोस् है। अब यहाँ के भयो? न्युरोजेनिक हार्ट भनेको nerves outside the heart produces the impulse भनेको छौँ, अघि नै हामीले कुरा गरिसकेको छौँ। मायोजेनिक हार्ट भनेको impulse is produce within the heart. हार्टमा नै के हुन्छ त? इम्पल्सेसहरू जेनेरेट हुन्छ नै बेटा, बुझ्नुहोस् है। अब यो जेनेरेसन हुनुको लागि चाहिँ we have got a special type of a muscle, okay, right? यसलाई हामी के भन्छौँ? एसएएन, साइनो एट्रियल नोड भनेर भन्छौँ है बेटा। SA node, sino atrial node, right? कहाँ हुन्छ हेर्नुहोस् त, sino atrial node left wall of the right atria, right? तपाईँले यहाँ हेर्नुभयो भने यो सुपेरियर भेनाकाभा जहाँ खुलिरहेको छ नि बेटा, ठिक्कै यसको तलपट्टि चाहिँ एउटा बन्च अफ मसल्स पाउनुहुन्छ। यसलाई हामीले के भन्छौँ बेटा? एसए नोड भनेर भन्छौँ अथवा साइनो एट्रियल नोड भनेर भन्छौँ। This is the initiator or generator भनौँ न, राइट?
राइट? यसबाट चाहिँ के हुन्छ? कन्डक्सन अफ the heart, हार्टको इम्पल्सेसहरू जेनेरेट हुन्छ कि, राइट? बुझ्नुभयो नि? सुरुवात हुन्छ। त्यसले गर्दा यसलाई हामी के भन्छौँ त? नेचुरल पेस मेकर भनेर भन्छौँ है बेटा, बुझ्नुहोस् है, बुझ्नुभएको भएन? जबसम्म एसए नोडले इम्पल्स जेनेरेट गर्दैन, जेनेरेट गरेन भने के हुन्छ त? यो हार्ट चाहिँ के हुँदैन बेटा? बिट हुँदैन बेटा, बुझिराख्नुहोस् है। त्यसले गर्दा यहाँबाट सुरुवात हुने भएको हुनाले यसलाई हामी के भन्छौँ त? पेसमेकर भनेर भन्छौँ। Are we clear? Are we clear? यहाँ बुझ्नुभयो, right? This is the SA node. यो कहाँ हुन्छ अरे त? राइट एट्रियमको सुपेरियर भेनाकाभा जहाँबाट खस्छ, राइट, त्यहीँनिर हुन्छ बेटा, बुझ्नुभयो नि? यहाँसम्म बुझ्नुभयो? अब यो एसए नोडले जुन चाहिँ इम्पल्स जेनेरेट गरेको छ, यो जेनेरेटेड इम्पल्स चाहिँ कहाँ जान्छ? लेफ्ट एट्रियममा पनि जान्छ, राइट एट्रियममा पनि जान्छ बेटा, बुझ्नुहोस् है। अब यसले के गराउँछ त भन्दाखेरि चाहिँ यो पर्टिकुलर अरिकललाई कन्ट्र्याक्ट गराउँछ। के गराउँछ अरे? अरिकललाई कन्ट्र्याक्ट गराउने रहेछ बेटा, बुझ्नुभएको भएन? राइट? अब यो अरिकललाई कन्ट्र्याक्ट गराउँदै गर्दाखेरि यो इम्पल्सेसहरू चाहिँ फेरि अर्को पोइन्टमा जान्छ, which is again present in the right केमा? राइट एट्रियममै हुन्छ है बेटा, बुझिराख्नुहोस् है। राइट, इन्टर अरिकुलर सेप्टमको छेउमा हुन्छ, अरिकुलर भेन्ट्रिकुलर सेप्टमको छेउमा हुन्छ बेटा, बुझ्नुहोस् है। यहाँ यो एभी नोड भनेर भन्छौँ, अरिकुलो भेन्ट्रिकुलर नोड, यसको नाम के अरे? अरिकुलो भेन्ट्रिकुलर नोड, बुझ्नुभएको भएन? राइट? अब के भयो त? इम्पल्स क्रिएट भयो। इम्पल्स क्रिएट भइसकेपछि यो लेफ्ट र राइट अरिकललाई त्यसले कन्ट्र्याक्ट गरायो, तर यो इम्पल्सेसहरू चाहिँ कहाँ जाने रहेछन् त बेटा? यहाँ एभी नोडमा जाने रहेछन्, right? SA node, AV node is in the right wall of the right atria. अघिको लेफ्टमा थियो, बुझ्नुभएको भएन? Right, left wall of the right atria थियो, अहिले चाहिँ के छ? Right wall of the right एट्रियामा रहेछ। यसलाई चाहिँ हामी पेस सेटर भनेर भन्छौँ। के भन्छ अरे बेटा? पेस सेटर भनेर भन्छौँ। यसले चाहिँ पेस सेट गरिदिन्छ, बुझ्नुभएको भएन? जेनेरेट कसले गर्यो? एसए नोडले गर्यो। यसलाई हामीले के भन्यौँ? नेचुरल पेस मेकर भनेर भन्यौँ। तर यो जुन चाहिँ इम्पल्स जेनेरेट भएको छ, यो इम्पल्स चाहिँ कहाँ हुने रहेछ? एभी नोडले क्यारी गर्ने रहेछ अथवा पिकअप गर्ने रहेछ, बुझ्नुभयो नि? अनि यसले चाहिँ के गर्छ त? पेस सेट गरिदिन्छ के। त्यसले गर्दा हामी के भन्छौँ? पेस सेटर भनेर भन्छौँ। अब यो चाहिँ कहाँ हुने रहेछ त भन्दाखेरि अरिकुलो भेन्ट्रिकुलर सेप्टमको छेउमा अथवा एभी नोडको छेउ, एभी नोड चाहिँ कहाँ हुने रहेछ त? इन्टर एट्रियल सेप्टमको छेउमा हुन्छ। भनिसकेपछि यो चाहिँ यहाँबाट के हुन्छ त बेटा? अब भेन्ट्रिकल्सको वालमा जान्छ, इन्टरभेन्ट्रिकुलर सेप्टम जुन चाहिँ छ त्यसको वालभित्र पस्छ। यसलाई हामीले के भन्छौँ त बेटा? बन्डल अफ his भनेर भन्छौँ। के भन्छौँ अरे? Bundle of his. तपाईँले यहाँ हेर्नुभयो भने एबी बन्डल पनि भन्छौँ यसलाई, राइट? यसलाई एबी बन्डल पनि भन्छौँ, right? Enters into the septum, कुन चाहिँ सेप्टम? इन्टरभेन्ट्रिकुलर सेप्टममा के हुन्छ? यो पस्छ, right? And divides into bundle of His. तपाईँलाई यो भन्न खोजेको के हो म तपाईँलाई भनिहालौँ है त। यो जुन चाहिँ छ नि, यो चाहिँ के हो? यो चाहिँ के हो बेटा? एबी बन्डल हो, राइट? यो एबी नोड भित्र आएर, राइट, जुन चाहिँ इन्टरभेन्ट्रिकुलर सेप्टममा पस्दैछ नि, यसलाई चाहिँ हामी के भन्छौँ त बेटा? एबी बन्डल पनि भन्छौँ अथवा एबी बन्डल भन्छौँ। अनि यो एबी बन्डल चाहिँ यहाँ आएर के हुन्छ? यसरी डिभाइड हुन्छ नि त। डिभाइड भइसकेपछि यसलाई हामी बन्डल अफ his भनेर भन्छौँ। राइट बन्डल अफ his र लेफ्ट बन्डल अफ हिजमा के हुने रहेछ त? यो डिभाइड हुने रहेछ। अनि यो कहाँ पुग्ने रहेछ? एपेक्समा पुग्ने रहेछ, ठिक छ बेटा? अनि यो के हुन्छ त? अब चाहिँ यो जुन चाहिँ भेन्ट्रिकल्सको के छ, वाल छ नि, भेन्ट्रिकल्सको वाल छ नि होइन, मसल छ नि, राइट? यो भेन्ट्रिकलको मसल्समा गएर के हुन्छ? Divides and redivides into smaller ones, right? Now this is been call as the Purkinje fiber भनेर भन्छौँ। के अरे बेटा? पर्कन्जे फाइबर भनेर, पर्कन्जे फाइबर भनेर भन्छौँ। ओके, बुझ्नुभयो नि? पर्कन्जी फाइबर्सहरू please don't get confuse, these are not the nerves है, right? These are not the nerves, these are what? The cardiac मसल्सहरू है बेटा, बुझिराख्नुहोस् है, राइट? कार्डियक मसल्सहरू हो, बुझ्नुभयो? ओके, फेरि भनिदिन्छु है त, अञ्जलीले भन्दै हुनुहुन्छ, पहिला एसए नोडमा स्पेसल टाइप अफ कार्डियक मसल्सहरू हुन्छन्, यिनीहरूले चाहिँ they initiate the impulse. Okay, त्यसले गर्दा हामी यसलाई के भन्छौँ त बेटा? यसलाई हामी पेसमेकर भनेर भन्छौँ। यसले इलेक्ट्रिकल इम्पल्सेसहरू क्रिएट गर्छ। इलेक्ट्रिकल इम्पल्सेसहरू लेफ्ट आर्ट्रियामा पनि जान्छन्, यो राइट आर्ट्रियामै प्रडक्सन भएको छ भनेपछि यहाँ पनि हुन्छ। भनेपछि यो के हो? राइट र लेफ्ट अरिकल के भयो? कन्ट्र्याक्ट हुने भयो, ठिक छ? यो कन्ट्र्याक्ट भइसकेपछि यही इम्पल्स चाहिँ एबी नोडले पिकअप गर्छ। एबी नोडले पिक गरिसकेपछि चाहिँ के भयो त बेटा? यसले चाहिँ के गर्छ त? यसलाई चाहिँ अब इन्टरभेन्ट्रिकुलर सेप्टममा हालिदिन्छ के। इन्टरभेन्ट्रिकुलर सेप्टममा केही समय बगिसकेपछि यसलाई हामी के भन्छौँ? एबी बन्डल भनेर भन्छौँ। यो चाहिँ डिभाइड हुन्छ दुईटामा, राइट? यसलाई चाहिँ हामी बन्डल अफ his भनेर भन्छौँ। यो एपेक्समा पुगिसकेपछि, राइट, एपेक्समा पुगिसकेपछि फेरि के हुन्छ त?
यो हार्टको मसल्सहरूभित्र डिभिजन रिडिभाइड भएर के हुन्छ त? सानो सानो फाइबर्सहरूको फर्ममा के गर्छ? यो भित्र पस्छ, राइट? यसलाई चाहिँ हामी के भन्छौँ त बेटा? पर्कन्जे फाइबर भनेर भन्छौँ। बुझ्नुभयो अञ्जली शाह? बुझ्नुभयो, राइट? अब यो पर्कन्जे फाइबरले चाहिँ के गर्छ त भन्दाखेरि पर्सि यो के हुन्छ? राइट भेन्ट्रिकललाई चाहिँ के गर्छ बेटा? पम्प गर्नमा हेल्प गर्छ बेटा, बुझिराख्नुहोस् है, राइट? बुझ्नुभयो भएन? बुझ्नुभयो? यस नो भयो बेटा? Okay, right. So this is the origin of what? Heartbeat and its conduction भनेर भन्यौँ। ठिक छ? यहाँसम्म ठिक छ? यस नो? ल भन्दै जानुहोस्, बुझ्नुभएको भएन? होइन भने म फेरि भन्छु, छिटो छिटो छिटो। बुझ्नुभयो कि नै? बुझ्नुभयो? Yes yes yes, okay fine, alright. अब हामी हार्टबिटमा जान्छौँ है, right? Rhythmic contraction and relaxation of the heart is been called as the heartbeat भनेर भन्छौँ बेटा, बुझ्नुभएको भएन? राइट? बुझ्नुभयो? Right? So rhythmic contraction and relaxation of the heart is been called as the heartbeat. Okay, so यो phases of the heart cardiac cycle, right? One complete systole and diastole भनेर भन्छौँ। One complete contraction and relaxation forms the cardiac cycle, बुझ्नुभएको भएन? Right? It last for 0.8 seconds. Okay, म यसको विषयमा कुरा गरौँला अहिले। अब यहाँ तपाईँले दुईटा कुरा पढ्नुपर्ने हुन्छ, एउटा सिस्टोल पढ्नुपर्ने हुन्छ, एउटा डायस्टोल पढ्नुपर्ने हुन्छ। सिस्टोल जहिले पनि भनेको कन्ट्र्याक्सन हो है बेटा, बुझिराख्नुहोस् है, राइट? जब आर्ट्रिया के हुन्छ? कन्ट्र्याक्ट हुन्छ, यसलाई हामी आर्ट्रियल सिस्टोल भनेर भन्छौँ, right? Okay, so atrial systole भनेको के रहेछ? Contraction of both the atria रहेछ। दुइटै अरिकल्सहरू कन्ट्र्याक्ट हुने मेकानिजमलाई आर्ट्रियल सिस्टोल भनेर भन्छौँ। अनि यसको टाइम ड्युरेसन तपाईँलाई सोध्छ, that will be 0.1 second है बेटा, बुझिराख्नुहोस् है। यो कति छ? 0.1 सेकेन्ड भयो। यहाँ के हुने रहेछ? बोथ the atria contracts. ठिक छ बेटा, बुझ्नु भएन? ओके, अर्को चाहिँ के छ? अर्को चाहिँ भेन्ट्रिकुलर सिस्टोल छ। सिस्टोल भनेको के अरे? सिस्टोल भनेको के हो भन्नुहोस् त? सिस्टोल भनेको के हो? सिस्टोल भनेको के हो? सिस्टोल भनेको कन्ट्र्याक्सन। तर के को कन्ट्र्याक्सन भन्दैछ यहाँ हेर्नुहोस् त, भेन्ट्रिकल्सको भनेपछि यसलाई हामी के भन्छौँ? भेन्ट्रिकुलर सिस्टोल भनेर भन्छौँ है बेटा, बुझ्नुहोस् है। यो ventricular systole the contraction of both the, ओहो यो भेन्ट्रिकल होला, ओहो के गरेछ हो यो ventricles, and this is 0.3 second, 0.3 second हो बेटा। यहाँ हेर्नुहोस् है, भेन्ट्रिकुलर सिस्टोल लेखेको छ नि, 0.3 सेकेन्ड हो ल, बुझ्नुभयो? ओके, बुझ्नुभयो भएन? बुझ्नुभयो? यो चार्ट हेर्नुहोस् ल, यहाँनिर चाहिँ एट्रिया भएछ कि कपी पेस्ट भयो होला कि यो, बुझ्नुभयो भएन? बुझ्नुभयो? भेन्ट्रिकुलर सिस्टोल भनेको के हो रहेछ? भेन्ट्रिकुलर सिस्टोल भनेको contraction of the ventricles, both the ventricles रहेछ, and the time span is 0.3 second, right बेटा? अब अर्को चाहिँ डायस्टोल भन्ने छ, राइट? यी यहाँ भेन्ट्रिकल्सको 0.3 सेकेन्ड्स भनेको रहेछ, राइट? यो मिस्टेक भएको रहेछ, राइट? बुझ्नुहोस् है, बुझ्नुभएको भएन? भेन्ट्रिकुलर सिस्टोल भनेको के रहेछ? भेन्ट्रिकल्सको कन्ट्र्याक्सन हो रहेछ, it will last for 0.3 seconds भनेर भन्छौँ। अर्को चाहिँ के छ बेटा? Combined diastole. Diastole भनेको रिल्याक्सेसन हुनु हो, के अरे बेटा? कम्बाइन्ड डायस्टोल भनेको के रहेछ? Where both the atria and the ventricles they relax. Okay, यसलाई हामी के भन्छौँ त? कम्बाइन्ड डायस्टोल भनेर भन्छौँ, and this will take place for 0.4 सेकेन्ड्सको लागि। सो तपाईँले यो तिनटालाई जोडिदिनु भयो भने चाहिँ के हुन्छ त बेटा? यो चाहिँ 0.8 सेकेन्ड्स हुन्छ, जसलाई चाहिँ हामीले के भन्छौँ? कार्डियक साइकल भनेर भन्छौँ, राइट? एकपटक completely contraction of the atria, completely contraction of the ventricle and their relaxation forms a cardiac cycle है बेटा, बुझिराख्नुहोस् है। So that is something about it. बुझ्नुभएको भएन? बुझ्नुभएको भएन भन्नुहोस्। हार्टबिट भनेको रिदमिक कन्ट्र्याक्सन रिल्याक्सेसन हो। आर्ट्रियल सिस्टोल भनेको अरिकल्सको के हो? कन्ट्र्याक्सन हो। भेन्ट्रिकुलर सिस्टोल भनेको मैले यहाँ जे लेखेको भए पनि भेन्ट्रिकल्सको कन्ट्र्याक्सन हो, जो चाहिँ 0.3 सेकेन्डसम्म लास्ट हुन्छ, राइट? अनि अर्को चाहिँ कम्बाइन्ड डायस्टोल भनेको छ, जसले चाहिँ के गर्छ बेटा? दुइटै अरिकल र भेन्ट्रिकल्सहरू के हुन्छन्? रिल्याक्स हुन्छन्। This will last for 0.4 seconds, right? यो कम्प्लिट एकपटक कन्ट्र्याक्सन र एकपटक रिल्याक्सेसन हुनलाई हामी के भन्छौँ त बेटा? कार्डियक साइकल भनेर भन्छौँ। Are you okay? Done? सिधियो? बुझ्नुभएको भएन? बुझ्नुभएको भएन? Okay fine. अब तपाईँलाई म यहाँ कार्डियक साइकलको कुरा गर्दैछु यहाँ। कार्डियक साइकल भनेको आर्ट्रियल सिस्टोल रहेछ। आर्ट्रियल सिस्टोल भनेको के हो भन्नुहोस् ल, छिटो भन्नुहोस् त। आर्ट्रियल सिस्टोल भनेको के हो? आर्ट्रियल सिस्टोल भनेको के हो भन्नुहोस् ल। आर्ट्रियल सिस्टोल भनेको के हो भन्नुहोस् त? Contraction of the atria. Okay, very good, right. Ventricular systole भनेको के हो? भेन्ट्रिकुलर सिस्टोल भनेको के हो? कन्ट्र्याक्सन अफ के हो? एट्रिया होला होइन? Ventricles. Very good, very good, very good. अनि कम्बाइन्ड डायस्टोल भनेको के हो? कम्बाइन्ड डायस्टोल भनेको के हो? Relaxation of both, yes, relaxation of both the atria and the ventricles भनेर भन्छौँ बेटा, राइट राइट। यो चाहिँ कति रहेछ बेटा? यो चाहिँ 0.8 सेकेन्ड हुने रहेछ कि। So the cardiac cycle last for 0.8 second भनेर भन्नु पऱ्यो बेटा है, राइट। अब तपाईँलाई म अर्को स्ट्रक्चर पढाउँदैछु, अर्को पार्ट पढाउँदैछु, which is very important, right. Stroke volume भनेर भन्छौँ, right. The amount of the blood that is been pumped out, बुझ्नुहोस् है, the amount of the blood that is been pumped out during what? A ventricular के? भेन्ट्रिकुलर सिस्टोल। भेन्ट्रिकल्सहरू कन्ट्र्याक्ट हुँदाखेरि जति ब्लड हार्टबाट बाहिर निक्लिन्छ यसलाई हामी स्ट्रोक भल्युम भन्छौँ। This is approximately 70 ml है बेटा, बुझ्नुहोस् है। तपाईँको हार्टले र मेरो हार्टले एकपटक पम्प आउट गर्दाखेरि, पम्प आउट कसरी हुन्छ? अरिकलले त कन्ट्र्याक्ट गरेको त हामी नाप्न सक्दैनौँ, भनेपछि भेन्ट्रिकल्सले, राइट, बुझ्नुभएको भएन? ओके, कम्बाइन्ड डायस्टोल र सिस्टोल हुन्छ। कम्बाइन्ड डायस्टोल हुन्छ बेटा, सिस्टोल त अलग अलग भयो त, सिस्टोल यहाँ भइसक्यो, यहाँ पनि भयो भनेपछि यो चाहिँ डायस्टोल हो के, रिल्याक्सेसन हो यो चाहिँ, रिल्याक्सेसन, राइट, बुझ्नुभयो? ओके, सो स्ट्रोक भोल्युम भने के रहेछ बेटा? The amount of the blood that is been pumped out during what? A single के कार्डियक साइकल। एकपटक कम्प्लिटली कन्ट्र्याक्सन र रिल्याक्सेसन हुँदाखेरि, अब कन्ट्र्याक्सन भनौँ न, भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुँदाखेरि, लाटो हिसाबमा भन्ने हो भने एकपटक भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुँदाखेरि जति ब्लड बाहिर निक्लिन्छ नि त्यसलाई चाहिँ हामी के भन्छौँ त बेटा? त्यसलाई चाहिँ हामी स्ट्रोक भोल्युम भनेर भन्छौँ, जसको भ्याल्यु चाहिँ 70 ml छ। अब कार्डियक आउटपुट भन्छौँ। कार्डियक आउटपुट हेर्नुभयो भने चाहिँ यो कार्डियक आउटपुट भनेको के हो बेटा? यो के भनेको? हार्ट रेट, HR भनेको हार्ट रेट हो। Our heart beats कति पटक per minute? Can you tell me how many times your heart beats per minute? एक मिनटमा तपाईँको र मेरो हार्ट कति पटक बिट हुनुपर्छ भन्नुहोस् त? 72 times. Very good, right. Stroke volume भनेको के हो? कति ब्लड एकपटक कन्ट्र्याक्ट हुँदाखेरि बाहिर गयो भनेको हो नि त। Let us calculate this. This will be 70 ml into 72 times भनेको एप्रोक्सिमेटली इन एन एभरेज एक मिनटमा तपाईँको हार्टले र मेरो हार्टले 5 लिटर ब्लडलाई पम्प गर्छ है बेटा, बुझिराख्नुहोस् है, बाहिर फाल्ने काम गर्दो रहेछ बेटा, बुझ्नुभएको भएन? राइट। अब हार्टबिट रेट हेरौँ ल। हार्टबिट रेट चाहिँ के हुन्छ? डिफ्रेन्ट स्टेजेस अफ the लाइफमा डिफ्रेन्ट हुन्छ। So let us talk about it. फिटसमा यो 140देखि 160 पर मिनट हुँदो रहेछ, राइट बेटा? ओके, यो तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनसक्छ। न्यु बर्नमा के हुन्छ? न्यु बर्नमा अलिकति यो घट्छ, 130 to 140 per minute हुन्छ बेटा, बुझ्नुभयो नि? राइट, बुझ्नुभयो? अनि के छ बेटा अर्को के छ? चिल्ड्रेनहरूमा चाहिँ के हुन्छ? 80देखि 120 बिट पर मिनट हुने रहेछ। ओके, अनि हामीमा चाहिँ के हुन्छ? 60देखि 100 हुने रहेछ बेटा, बुझ्नुभएको भएन? राइट। अब सर तपाईँकोमा एउटा जेनरल कन्सेप्ट के आउन सक्छ भन्दाखेरि यो जुन चाहिँ फिटस छ अथवा न्यु बर्न छ अथवा चिल्ड्रेनहरू छ, यिनीहरूकोमा किन बढी हुन्छ त भन्दाखेरि they are very active, right. यिनीहरू ग्रोथको फेजमा हुन्छ नि त, त्यसले गर्दा यिनीहरूलाई डिमान्ड अफ अक्सिजन बढी चाहिन्छ कि बेटा। डिमान्ड अफ अक्सिजन बढी भएको हुनाले चाहिँ के हुन्छ त? यिनीहरूले चाहिँ बढी के गर्ने रहेछन् त? बिट गर्न, आफ्नो हार्टलाई चाहिँ बढी बिट गर्छन्, राइट। अब हार्ट बढी बिट भयो भने 100 टाइम्स पर मिनटभन्दा बढी बिट भयो भने यसलाई हामी थ्याचिकार्डिया भनेर भन्छौँ, राइट, थ्याचिकार्डिया, राइट। अनि 60भन्दा तल आयो भने चाहिँ यसलाई हामी के भन्छौँ बेटा? ब्राडिकार्डिया भनेर भन्छौँ। ब्राडी भनेको लो, हार्टबिट लो भने ब्राडिकार्डिया, हार्टबिट हाई भयो भने थ्याचिकार्डिया, राइट। हाम्रो नर्मल कति रहेछ? 60देखि 100 पटक हुँदो रहेछ नि त। 100भन्दा बढी भयो भने ट्याचिकार्डिया, राइट। अनि 60भन्दा तल भयो भने चाहिँ ब्राडिकार्डिया भनेर भन्छौँ। Atrial diastole 0.7 ND and ventricular diastole 0.5, so combined diastole is 1.2. Am I correct? Atrial diastole त सिस्टोल 1 मिनट 0.1 सेकेन्डको छ, कसरी कहाँबाट पाउनुभयो? Please put this question in ask section ल, I'll see to it है बेटा, राइट। एसके एसके एसकेले भन्नुभएको छ, I'll see to it है त। अहिले मैले यसको विषयमा डिस्कसन गरिनँ। सो this is it, बुझ्नुभयो?
यो बुझ्नुभएको भएन? यो बुझ्नुभयो? It's very simple, केही पनि छैन यहाँ, भयो। ओके, अब हामी इलेक्ट्रोकार्डियोग्राफमा जान्छौँ। यो तपाईँको खास केमा छैन, सिलेबसमा छैन, र पनि त्यहाँनिर चाहिँ फर your knowledge भनेर दिएको रहेछ, सो मैले पनि यो ल्याइदिएको छु। इसिजी भनेको इलेक्ट्रोकार्डियोग्राम हो, इलेक्ट्रोकार्डियोग्राफ हो है बेटा। Electrocardiograph is a machine, okay, that detects the what? The different activities of the heart, हार्टको activities. Specially यसले के डिटेक्ट गर्छ भन्दाखेरि चाहिँ हाम्रो भ्याल्भ्सहरूले राइट काम गरिरहेको छ कि छैन, are they in the good position or ठिक ठाउँमा छन् कि छैन भनेर यसले हेर्दो रहेछ बेटा। बुझ्नुभएको भएन? हामीसँग टाइम छैन, अर्को क्लास सुरु हुन्छ। So that is it. Okay, electric discharges and the cardiac cycle can be studied by ECG भन्छौँ। प्रिन्टेड फर्मलाई चाहिँ ग्राम भनिन्छ। ल, यो वर्ड तपाईँलाई इम्पोर्टेन्ट छ, त्यसले गर्दा मैले गरेको। ग्राम भनेको चाहिँ प्रिन्टेड फर्म हो, जुन चाहिँ मोनिटरमा पनि हुनसक्छ। यो पनि इलेक्ट्रोकार्डियोग्राम हो, राइट? इलेक्ट्रोकार्डियोग्राफ भनेको चाहिँ डिभाइस हो है बेटा, बुझ्नुहोस् है, यति चाहिँ बुझ्नु पऱ्यो है तपाईँले है, ठिक छ? ओके, अरू तपाईँको उसमा छैन। ओके, राइट? फेरि यो ह्याङ भयो। Can you hear me? Okay, भयो बेटा। अब अर्को, it use to investigate the possible heart problem such as chest pain, right, palpitation, dizziness, shortness of the breathing, okay. भनेको तपाईँको यो भ्याल्भ्सहरूले, मैले भने नि, भ्याल्भ्सहरूले फङ्सनिङ गरेन भने त हाम्रो हार्टले राम्ररी फङ्सन गर्दैन नि त, त्यो चाहिँ मेजर गर्दो रहेछौँ। यसमा चाहिँ तपाईँले पी वेभ पाउनुहुन्छ, क्युआरएस कम्प्लेक्स पाउनुहुन्छ, टी वेभ पाउनुहुन्छ। पी भनेको आर्ट्री, अरिकल्स, एट्रियाहरू कन्ट्र्याक्ट हुँदाखेरि हो, बुझ्नुभयो नि, राइट? पिक्युआर चाहिँ के रहेछ त बेटा? पिक्युआर चाहिँ के हो? भेन्ट्रिकल्स कन्ट्र्याक्ट हुँदाखेरि देखिने के हो? ग्राफिकल रिप्रेजेन्टेसन हो। अनि टी चाहिँ जोइन्ट डायस्टोल हुँदाखेरि हुने हो। अब यसको डिटेलमा हामी जाँदैनौँ है, it is not in our syllabus पनि, सो हामी यसको विषयमा कुरा गर्दैनौँ, ठिक छ बेटा? Okay, ECG helps to detect the coronary heart diseases, heart attack, right, cardiomyopathy, okay, wall thick or enlarge भयो भने चाहिँ हामी यसलाई के भन्छौँ? कार्डियोमायोप्याथी। मायो भनेको मसल्स, ओके, प्याथी भनेको एनलार्ज हुनु, ओके, बुझ्नुभएको भएन? अब यदि तपाईँको र मेरो हार्टले राम्ररी काम गरेन भने we use a device called pacemaker. यो पेसमेकर कति बेला युज गर्छौँ होला? ल भन्नुहोस् त। तपाईँहरूको मैले यहाँ देख्नु त देखिरहेको छु, तर अलिक भित्र पसे जस्तो छ, म यो गर्न जान्दिनँ। When is it use? जति बेला तपाईँको एसए नोडले काम गर्दैन, sinoatrial node fails to generate the impulses, or AV नोडले इम्पल्सहरू set गर्न सकेन, अर बन्डल अफ हिजले के गर्यो, इम्पल्स पास गर्न सकेन, अर के पर्कन्जी फाइबरले के गर्न सकेन त बेटा, इम्पल्सेसहरू पास गर्न सकेन भने यति बेला हामी एउटा डिभाइस युज गर्छौँ। यो डिभाइसको नाम के हो बेटा? पेसमेकर, राइट बेटा? पेसमेकर, ठिक छ। फेरि गयो हो, गयो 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 गयो।
Recording in progress.
Okay, welcome back. Okay, अब समय छैन, म छिटो छिटो गर्छु। जति बेला एसए नोडले काम गर्दैन, एभी नोडले काम गर्दैन, बन्डल अफ हिजले, एसए नोडले काम गर्दैन, बन्डल अफ हिजले काम गर्दैन, राइट, एभी नोडले काम गर्दैन, पर्कन्जी फाइबर्सले काम गरेन भने चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यहाँ के हुन्छ त बेटा, यहाँ चाहिँ के हुन्छ, एउटा चाहिँ पल्स जेनेरेटर हुन्छ। यो पल्स जेनेरेटर भनेको चाहिँ यो डिभाइस हो, यसमा चाहिँ लिथियम हेलाइडको ब्याट्रिजहरू हुन्छ बेटा, बुझ्नुभएको भएन, राइट? अनि यसलाई चाहिँ के गरिन्छ त, सबक्युटिनियस भनेको यो कलर बोनको तलपट्टि के गरिन्छ, इन्सर्ट गरिन्छ, अनि यहाँबाट चाहिँ एउटा इलेक्ट्रोड हालिन्छ क्या बेटा। अब यो इलेक्ट्रोड चाहिँ कहाँ राखिन्छ त भन्दाखेरि जुन चाहिँ पार्टले राइट काम गरेको छैन, यदि एसए नोडले गरेको छैन भने एसए नोडमा राखिन्छ, एबी नोडले काम गरेको छैन भने एबी नोडमा, राइट, बुझ्नुभएको भएन? Okay, and pacing lead or the electrodes भनेको छ, right, metal inserted into the right atria, ventricular wall है ल, वाल अर लार्ज भेन्समा हालिन्छ बेटा, बुझ्नुभएको भएन, राइट? भनेको जुन चाहिँ पार्ट चाहिँ डिफेक्टिभ छ त्यहाँ लगेर चाहिँ के गर्ने हो त, यो इलेक्ट्रोडलाई लगेर के गर्ने हो, टच गराउने हो, so that it starts working, right, normally. Right, blood प्रेसरको कुरा गरेको छ। ब्लड प्रेसर भनेको के हो? The pressure exerted by the blood on the wall, right, on the wall of the blood vessels भनेर भन्छौँ।
राइट? अब ब्लड प्रेसरको कुरा गर्नुहुन्छ भने सिस्टोलिक प्रेसर हुन्छ। सिस्टोलिक प्रेसर भनेको कन्ट्र्याक्सन हुँदाखेरि, राइट, हार्ट कन्ट्र्याक्सन हुँदाखेरि, अथवा तपाईँले के भन्नुहुन्छ, maximum pressure exerted on the wall of the artery when the ventricles contract. Ventricles contract गर्दाखेरि जुन चाहिँ प्रेसरले चाहिँ के हुन्छ, ब्लडले चाहिँ आफ्नो वाललाई हिकाउँछ, राइट? त्यसलाई चाहिँ हामी के भन्छौँ त बेटा? सिस्टोलिक प्रेसर भनेर भन्छौँ। It is 120 mm of Hg हो। अर्को चाहिँ डायस्टोलिक ब्लड प्रेसर छ, diastolic pressure or the diastolic blood pressure भनेर भन्छौँ। It is the के maximum pressure exerted on the wall of the artery नै हो है बेटा, बुझ्नुहोस् है। When there is the relaxation of the ventricles, ventricles relax हुँदाखेरि जुन चाहिँ प्रेसरले चाहिँ के गर्छ त, यहाँ हिकाउँछ, राइट, आफ्नो वालमा ब्लडले, यसलाई चाहिँ हामी के भन्छौँ त? डायस्टोलिक ब्लड प्रेसर भनेर भन्छौँ, right? So this is systolic pressure minus diastolic blood प्रेसरलाई हामी के भन्छौँ बेटा? पल्स प्रेसर भनेर भन्छौँ है, राइट? पल्स प्रेसर भनेर भन्छौँ। सो 120 माइनस 80 गर्दाखेरि के रहेछ? 40 mm of Hg हुँदो रहेछ यो, राइट? नर्मल ब्लड प्रेसर तपाईँहरू सबैलाई थाहा छ, 120/80 हुन्छ, राइट? यो चाहिँ भेरिएबल वेमा जानु सक्छ, भेरियस वेमा जानु सक्छ। यसको भेरिएसन केले हुन्छ त भन्दाखेरि एजले गर्दा नि हुनसक्छ, सेक्सले गर्दा, इमोसनले गर्दाखेरि हुनसक्छ, कार्डियक आउटपुटहरूले गर्दाखेरि हुनसक्छ है बेटा, बुझ्नुहोस् है। सो टोटल ब्लड भोल्युम कति छ त्यसले पनि के गर्छ त? प्रेसरलाई डिटर्माइन गर्छ बेटा, बुझिराख्नुहोस् है, ठिक छ, राइट? ओके, अब हामी के गर्छौँ? Blood pressure is measured by sphygmomanometer, तपाईँहरूले पढिसक्नु भएको छ। This was invented by के? यहाँ हामी यति मात्रै होइन, स्पिग्मोम्यानोमिटर मात्रै होइन, हामी स्टेथोस्कोप पनि युज गर्छौँ। स्टेथोस्कोपले के मेजर गर्छ भनेर सोध्छ है, हार्ट रेट मेजर गर्दो रहेछ। के गर्छ अरे? हार्ट रेट मेजर गर्छ, ठिक छ। इन्भेन्टेड बाई क्यारोट कफ भन्ने मान्छेले 1905 मा के गरेका हुन्? इन्भेन्ट गरेका हुन्, राइट? स्टेथोस्कोपलाई हामी ब्राकियल आर्टरी भनेको यहाँ, राइट, ब्राकियल भनेको यो हातको जुन चाहिँ हाम्रो यो जुन चाहिँ यो छ नि, राइट, मैले जसरी गरिरहेको छु नि, यहाँ पेन देख्नुभयो हो, यहाँनिर राखिन्छ स्टेथोस्कोपलाई, राइट? ओके, अनि मर्करी म्यानोमिटर पनि हुन्छ बेटा, राइट? यसले चाहिँ रिडिङ दिने हो, बुझ्नुभयो नि, राइट? पोइन्ट यहाँ चाहिँ तपाईँले के गर्नुहुन्छ, तपाईँले यो स्पिग्मोम्यानोमिटरबाट के गर्नुहुन्छ त बेटा? प्रेसर लगाउनुहुन्छ, राइट? अनिखेर यो तपाईँले के गर्नुहुन्छ, एउटा सर्टन टाइममा पुगिसकेपछि 180 जति पुगिसकेपछि तपाईँले छोडिदिनुहुन्छ। सो यो छोड्दै गर्दाखेरि चाहिँ के हुन्छ, फर्स्ट साउन्ड र सेकेन्ड साउन्ड सुनिन्छ। पहिलो साउन्ड चाहिँ के हो त बेटा? यो चाहिँ के हो त? सिस्टोलिक ब्लड प्रेसर हो, राइट? अनि अन्तिममा के अरे सेकेन्ड साउन्ड सुनिन्छ, त्यो चाहिँ के हो त बेटा? डायस्टोलिक प्रेसर हो है बेटा, बुझिराख्नुहोस् है, राइट? त्यहाँबाट नै हामीले के भन्छौँ त? प्रेसर कति रहेछ भनेर भन्छौँ, ठिक छ? ओके, अब ब्लड प्रेसरको एबनर्मलिटिजहरू हुनसक्छ, right? Average systolic blood pressure कति हो? 100देखि 140, हामीले 120 भनेको थियौँ, राइट? 140सम्मलाई नै हामी नर्मल मान्छौँ। एभरेज डायस्टोलिक ब्लड प्रेसर चाहिँ हामीले 80 भनेको थियौँ, त्यो 60 to 90 भनेर भन्छौँ। यसलाई चाहिँ हामीले एभरेज मान्नुपर्छ है, राइट? भनेको 140/90 रहेछ भने पनि के गर्नु पर्यो? यसलाई चाहिँ एभरेज रेन्जमा हो भनेर बुझ्नु पर्यो। तर यहाँ के हुनसक्छ? हाई ब्लड प्रेसर हुनसक्छ, यसलाई हामी हाइपरटेन्सन भनेर भन्छौँ, राइट? यहाँ चाहिँ के हुन्छ? Systolic blood pressure is above 140 mm of Hg and diastolic blood pressure is below के रहेछ? It is above के रहेछ? 90 mm of Hg रहेछ बेटा। 140, राइट? एन्ड हुन्छ होला, यस, एन्ड गर्नलाई नै म कुदिरहेको छु। So that is it. Hypotension भनेको के हो त? त्यसो भए लो ब्लड प्रेसर हो। जति बेला सिस्टोलिक प्रेसर चाहिँ के हुन्छ त बेटा? बिलो 90 mm of Hg आउँछ। 90 mm भन्दा Hg भन्दा तल सिस्टोलिक प्रेसर आयो भने चाहिँ के भन्ने? यसलाई हाइपोटेन्सन अथवा लो ब्लड प्रेसर भन्ने। हाई ब्लड प्रेसर चाहिँ 140 चाहिँ के हो? सिस्टोलिक प्रेसर र डायस्टोलिक प्रेसर चाहिँ 90 भन्दा माथि गयो भने चाहिँ यसलाई हामी के भन्ने त? यसलाई चाहिँ हाइपरटेन्सन भन्ने अथवा हाई ब्लड प्रेसर भनेर भन्ने, ठिक छ बेटा? ओके, अब यो अर्को क्लास सुरु हुने बेला हो। अब अर्को क्लासमा आउनुभन्दा अगाडि म यो के आर्टरी र भेनको डिफ्रेन्सेसबाट सुरु गर्छु। I'm so sorry I could not finish it up, आज मैले सिद्ध्याउन सकिनँ, अलिकति बाँकी छ। अनिखेर म तपाईँहरूलाई फ्रगमा लिएर जान्छु है त। ओके, हुन्छ बेटा? फेरि साउन्ड आएन, आज कार्डियोभास्कुलर सिस्टम एन्ड हुन्छ होला। Yes sir. Okay, Swarnika Karki, okay fine. हामी आर्टरी र भेन्सबाट सुरु गर्छौँ है त। ल, ब्लडको कुरा गरेँ, हार्टको कुरा गरेँ, अब ब्लड भेसल्सको कुरा गर्नुपर्छ। ब्लड भेसल्समा हामीसँग दुईवटा ब्लड भेसल्स हुन्छन्, तिनवटा भन्दा नि भयो, आर्टरी, भेन र के क्यापिलरिज। हामी यसको विषयमा कुरा गर्छौँ है त।